नेपाल इन्जिनियर्स एसोसिएसन द्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको महासचिव तथा सम्पूर्ण एनइए कार्य समितिको तर्फबाट हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामी सदा चाहिँ हामी हरेक फ्राइडे विकली टक प्रोग्राम लिएर आउने गरेका छौँ र आज अलिकति विशेष दिन। आज हामी टक प्रोग्राम मात्र नभइकन हामीले एउटा आज प्यानल डिस्कसन नै लिएर आएका छौँ र यो प्यानल डिस्कसन आज हामी सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनासँग चाहिँ हामी जोइन्टली कोलाबोरेट भएर यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रममा कोलाबोरेसनको लागि सहयोग गरिदिनु भएकोमा म सोनालाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। र कार्यक्रम आज हाम्रो प्यानल डिस्कसनको टपिक रहेको छ negotiation skills for architects and engineers। र यो टपिकमा हामीले प्यानल डिस्कसनमा चाहिँ हामीले विभिन्न क्लाइन्ट, कन्सल्टेन्ट, इन्जिनियर्स, टिम मेम्बर्समा आउने विभिन्न प्रोजेक्ट रिलेटेड कन्फ्लिक्टहरूको समाधान गर्न आवश्यक पर्ने कम्युनिकेसनल तथा इन्टरपर्सनल स्किलको महत्त्वबारे चाहिँ हामी अलिक बढी प्रकाश पार्नेछौँ। त्यस्तै गरी अफन टेक्निकल्ली साउन्ड इन्जिनियर्स र प्रोफेसनलहरूमा पनि इन्टरपर्सनल समस्याहरूका कारणले गर्दाखेरि स्ट्रगल्सहरू भइरहेको अवस्था र यो विभिन्न क्लाइन्ट, कन्ट्र्याक्टर र टिम मेम्बरलाई सहकार्य गर्न नसक्ने विवादको कारणले गर्दाखेरि फलस्वरूप विभिन्न अपर्च्युनिटिजहरू पनि प्रोजेक्टमा गुमाउनु परिरहेको अवस्था हामीले पाएका छौँ। र विभिन्न यो चिजहरूलाई समेटेर चाहिँ आज हाम्रो प्यानलिस्टहरू पनि हुनुहुन्छ, हाम्रो मोडरेटर सर पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो स्टोरी, आफ्नो प्रोजेक्टमा भएका स्टोरिजहरू पनि उहाँहरूले सेयर गर्नुहुनेछ। र यो आज डिस्कसनमा आएका, प्यानल डिस्कसनबाट आएका विभिन्न कुराहरूले चाहिँ हामीले गर्ने प्रोजेक्टमा अब नयाँ न्यू कमर्सहरूको लागि पनि एउटा नयाँ आइडिया बन्न सक्नेछ भन्ने हिसाबले चाहिँ हामीले यो आज प्यानल डिस्कसन सञ्चालन गर्न गइरहेका छौँ।
यो बडा इन्ट्रेस्टिङ प्रोग्राम, प्रोबब्ली यो पहिलोचोटि हामी गर्दैछौँ। सोना र इन्जिनियरिङ एसोसिएसनको कोलाबोरेसन जोइन्ट भेन्चरमा यो सबभन्दा पहिलो इनिसिएटिभ हो। र हाम्रो नेगोसिएसनले पनि त्यही भन्छ कि हामी कोलाबोरेसनमा जानुपर्छ भन्ने किसिमकै कुराहरू भन्छ। त्यसैले चाहिँ नि I think म एनइएको प्रेसिडेन्टज्यू र सोनाको प्रेसिडेन्टज्यूलाई यस्तो यो कोलाबोरेटिभ इनिसिएटिभ गर्नु उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मात्रै होइन, उहाँहरूले त्यो अर्गनाइज गर्नलाई एक्जिक्युटिभ कमिटी होइन, विभिन्न डिसिजन्सहरू गर्नु पर्यो, प्यानल मेम्बर्सहरूलाई चाहिँ यहाँ यसमा ल्याउनु पर्यो र यहाँ यसकामा कार्य गर्नुहुने सम्पूर्ण इन्जिनियर, आर्किटेक्ट, प्लानर साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यति ट्राफिक जाम हुँदाहुँदै पनि र गर्मी हुँदाहुँदै पनि यहाँहरू यसरी यहाँ आइदिनु भयो मेरो कुरा सुन्नको लागि, म धेरै खुसी छु। र अब हामीले कुरा गर्नुपर्दाखेरि नेगोसिएसन स्किल्सको हामी कुरा गर्दैछौँ। अब हामी सबैजना नै प्राय हामी इन्जिनियरिङ ब्याकग्राउन्ड, आर्किटेक्ट ब्याकग्राउन्ड हो होइन। त्यसै हामी कुरा सोच्छौँ होला, हामीले त प्लानिङ गर्ने हो, डिजाइन गर्ने हो होइन। हामीले यो नेगोसिएसन स्किल्स त हाम्रो विषय नै होइन नि। नेगोसिएसन स्किल्स त हाम्रो, हामीले डिजाइन गरेर प्लानिङ गरेर त हाम्रो भइहाल्छ नि होइन। यो नेगोसिएसन स्किल्स किन चाहियो? यो त छुट्टै सब्जेक्ट हो, सायद बिजनेसको सब्जेक्ट हो कि अरू चिजको हो कि भन्ने किसिमको कुराहरू गर्न सक्छौँ। तर हामीलाई डे टु डे विभिन्न कन्फ्लिक्टहरूमा त हामी गइरहेका हुन्छौँ होइन। हामी कहिलेकाहीँ फ्यामिलीसँगै अलिकति विवाद भइरहेको हुन्छ, कतिपय बेलामा साथीसँग, बससँग, अरूसँग विवाद भए, सबै विवादहरूमा चाहिँ हामी मिलाउन सकेनौँ भने त जहाँ पनि कन्फ्लिक्ट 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 हुँदै गएपछि त हामी त पछि पर्दै जान्छौँ नि, हाम्रो प्रोग्रेसलाई नै ऊहरू गर्दैन त। भन्नाले चाहिँ नेगोसिएसन किन चाहिन्छ भन्दाखेरि अब म आर्किटेक्चर र इन्जिनियरिङको उसमा म आएँ। आर्किटेक्चर र इन्जिनियरिङ किन चाहिन्छ त भन्दाखेरि हामी कस्तो कस्तो कन्फ्लिक्टहरू चाहिँ हामी व्यवहार गरिरहेका छौँ। अब एउटा चाहिँ पहिलो कन्फ्लिक्टको कुरा चाहिँ के भने, अब आर्किटेक्टलाई यस्तो किसिमको क्लाइन्ट उहाँ फेला पर्नुभयो कि उहाँ आर्किटेक्टको इनपुट भन्दा पनि आफ्नो इनपुटले नै उहाँलाई डोमिनेट गर्न चाहनुहुन्छ होइन। र आर्किटेक्टको कुरा उहाँ एकदमै सुन्नुहुन्न र उहाँलाई चाहिँ नि अब कसरी यो आर्किटेक्टले चाहिँ नि उहाँसँग बनाउनु, कन्फ्लिक्ट त आयो होइन। उहाँ अब उहाँले भने बमोजिम गर्ने हो कि आर्किटेक्टले, कि आर्किटेक्टले आफ्नो बमोजिम गर्ने हो होइन। त्यसै गर्दा त्यो कन्फ्लिक्ट आयो, त्यसलाई हामीले कसरी एड्रेस गर्ने त, डिफिकल्ट क्लाइन्टलाई कसरी ह्यान्डल गर्ने त, के छ त हाम्रो थ्योरीहरू, एउटा त्यो। अब अर्को, अब एकजना कन्ट्र्याक्टरलाई हामीले हेरिटेज साइटमा चाहिँ ब्ल्याक स्टोन युज गर्नु भनेको आर्किटेक्टलाई सोध्दै नसोधिकन, अथवा आर्किटेक्ट भन्नाले आर्किटेक्ट शब्द म युज गरौँ त आर्किटेक्ट भने चाहिँ बोथ आर्किटेक्ट एन्ड इन्जिनियर दुवैलाई चाहिँ अप्लाई गर्छ। अब ब्ल्याक स्टोन लगाउने भनेर एग्रिमेन्ट सबै चिज भएर उहाँहरू गरेको, सोध्दै नसोधी उसले चाहिँ नि व्हाइट सेरामिक टाइल लगाइदियो। अब हेरिटेज साइडमा त त्यो ब्ल्याक स्टोन नगरेपछि त प्रब्लम आयो। अब कसरी यो समस्यालाई डिल गर्ने, के छ हाम्रो त्यो? अब उसलाई चाहिँ इन्फ्लुएन्स गरेर हाम्रो हेरिटेज अनुसार चाहिँ ल्याउने मेकानिजम साइन्स के छ त्यो थाहा पाएन भने त हामी वाद विवाद गरौँला, अब म कारबाही गर्छु भनौँला के भनौँ, तर that will not help. यो त चाहियो। अब अर्को चाहिँ सिनियर आर्किटेक्ट, एउटा केसमा चाहिँ सिनियर आर्किटेक्टले एउटा सानो मिस्टेकमा चाहिँ जुनियर आर्किटेक्टको मन्थली स्यालेरी नै दिइरहेको छैन, एउटा फर इक्जाम्पल, त्यो कन्फ्लिक्ट छ, त्यसलाई कसरी हामीले एड्रेस गर्ने? यी सबै कन्फ्लिक्ट्सहरू हाम्रो डे टु डे वर्कमा सबैमा कन्फ्लिक्टमै हुँदै गयो भने त हामीलाई त गाह्रो हुन्छ नि काम गर्न, हामी पछाडि पर्छौँ, स्लो हुन्छ, डिले हुन्छ। हाम्रो आर्किटेक्चरल प्रोफेसनल प्र्याक्टिसमा नै हाम्रो जुन उचाइमा जानुपर्ने जाँदैन। प्रब्लली जो धेरै माथि उचाइमा जानुभएको छ उहाँहरूको नेगोसिएसन स्किल्स बाई नेचर या केही चिजबाट चाहिँ उहाँहरूमा चाहिँ पक्कै पनि राम्रो हुनुपर्छ। अब त्यसैले नै उहाँहरू भएको हुन्छ। अब हामी त्यो पनि कुराहरू गर्छौँ। नेगोसिएसन भनेको के हो त भनेको त्यहाँ धेरै डेफिनेसन छ। मैले चाहिँ साइकोलोजिकल र इमोसनल पर्सपेक्टिभको डेफिनेसनबाट मैले उयोहरू गर्दाखेरि नेगोसिएसन भनेको चाहिँ हामीले संवाद गर्दाखेरि पोलाइट सेन्टेन्सेसहरू फ्रेम गर्ने, त्यसले क्रिएट गुड फिलिङ ल्याउने होइन। म क्लाइन्टसँग बसेको छु, म आर्किटेक्ट छु, मेरो संवादका शब्दहरू पोलाइट छन्, मैले गुड फिलिङ उहाँलाई लिएर आएँ होइन, अनि उहाँबाट मैले सेक्युरिङ कोअपरेसन मैले सेक्योर गर्न सकेँ भने त that is negotiation. मैले उहाँलाई इन्फ्लुएन्स गरेर आफ्नो काम गराउन सकेँ। र इन अदर वर्ड्स चाहिँ क्लाइन्ट अथवा कन्ट्र्याक्टरले नो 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 भनिरहेको सिचुएसनलाई सिफ्ट गरेर मैले यस भन्ने इन्भाइरोमेन्टमा ल्याएँ भने that is negotiation होइन। अब मैले सिम्पल टर्म्समा चाहिँ मैले नेगोसिएसनलाई यसरी उयोहरू गरिरहेको छु। अब म एउटा क्वेसन यहाँलाई सोध्छु, यो हाम्रो टेक्निकल स्किल, टेक्निकल नलेजको हाम्रो प्रोफेसनल प्र्याक्टिसमा सफल हुनको लागि त्यसको रोल कति हुन्छ? 100मा कति पर्सेन्ट चाहिँ त्यसको भूमिका हुन्छ? नम्बर दिनु पऱ्यो। 50%, any other? 20%, अरू 40%। अब लास्ट एउटा, यस 45, ओके। अब तर तपाईँहरूलाई सरप्राइज लाग्ला, तपाईँको सक्सेसको लागि चाहिँ यो टेक्निकल स्किलको रोल चाहिँ कति हुन्छ भने 8% मात्रै हुन्छ, जस्ट 8%। तपाईँ अब र तपाईँको कसरी चाहिँ नि क्लाइन्टलाई, मानिसलाई चाहिँ नि है प्रक्रियागत लगेर प्रोसेसमा लान सक्नु भएन, मान्छेका इमोसन्सहरू एड्रेस गर्न सक्नु भएन भने तपाईँ चाहिँ नि 92% चाहिँ नि तपाईँ you're failed. 92% fail भएर चाहिँ खालि त्यो इन्जिनियर। तपाईँलाई बिहान मलाई एउटा इक्जाम्पल याद आयो कि यो बिरयानी हुन्छ नि, बिरयानीमा मसलाको ठुलो रोल हुन्छ। यो मसला भने चाहिँ तपाईँ हाम्रो टेक्निकल इन्जिनियरिङ लाइनमा, तर लार्ज क्वान्टिटी त राइसको हुन्छ नि त, त्यो राइस चाहिँ भएन भने बिरयानी हुन्छ त? हुँदैन। That's why तपाईँहरूको यो इन्जिनियरिङ स्किलको त 10% मात्रै रोल छ। हाम्रो रियल रोल त के छ भनेदेखि how you manage the process to influence human भनेपछि त यो तपाईँहरूलाई सरप्राइज लाग्यो, बाफ्रे हामी त इन्जिनियर हौँ, हामीले त सबै चिज, हामीले त हाम्रो यो त डोमिनेन्ट रोल हुनुपर्छ भन्ने होला। त्यो होइन, त्यो रिसर्चबाट चाहिँ हामी त्यो भन्छु। अब अर्को कुरामा भनौँ, अब यहाँहरूलाई चाहिँ नि एउटा वर्ड्स म्याटर, तपाईँले शब्द बोल्नुभयो भने, हेलो, ए शब्दले चाहिँ नि म्याटर गर्छ है। जस्तो शब्द, राम्रो शब्द बोल्नुभयो भने नेगोसिएसनमा चाहिँ अर्कोलाई गुड फिलिङ आउँछ, उसले कोअपरेट गर्छ, हाम्रो काम हुन्छ भन्ने हो। तर शब्दको रोल कति हुन्छ होला राम्रो बोल्ने शब्दको? कति पर्सेन्ट हुन्छ भन्नुहोस्? 15, 20, any last question? धेरै भने कति नम्बरमा भन्नु पर्यो? 100मा कति? ओके, 50%, ग्रेट। अब यहाँ हेर्नुहोस्, यहाँ यसको रोल त 7% मात्रै छ त मिठो शब्द बोल्नेमा त। तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको टोन अफ भोइस के छ, तपाईँको हावभाव के छ, बडी ल्याङ्ग्वेज, तपाईँ निकै घमण्ड देखाइराख्नु भएको छ कि तपाईँ एकदम रिसाएको मुद्रा दिइराख्नु भएको छ कि, त्यसले त तपाईँको कति 93% रोल त त्यसले पो गर्ने रहेछ त, होइन? भनेपछि अब त्यस कारणले अघि हामीले के भन्यौँ भने तपाईँको टेक्निकल इन्जिनियरिङको रोल भन्दाखेरि ह्युमन र प्रोसेसको रोल डोमिनेन्ट हुन्छ र तपाईँको खालि शब्दमा भन्दा पनि तपाईँको टोन अफ भोइस, तपाईँको यो मुद्राहरू, तपाईँको चाहिँ आफ्नो एटिच्युडहरूको रोल चाहिँ 93% चाहिँ हुने भएको हुँदाखेरि हामीले चाहिँ अब के गर्नु पर्यो त? यो प्रब्लम सल्भ गर्न के गर्नु पर्यो? एक्ज्याक्टली, यसलाई मध्यनजर गर्नु पर्यो भनेपछि you have to be careful about dealing with the people, होइन? तपाईँको मुद्राले कसलाई असर गर्छ? तपाईँको के अरे, तपाईँको प्रोसेस खराब छ, तपाईँ ह्युमन इमोसनै बुझ्नुहुन्न, सुन्दै सुन्नुहुन्न अर्काको कुरा भनेपछि यसले कसरी हो तपाईँ त? That is why we need negotiation. Negotiation किन चाहियो भने टेक्निकल इन्जिनियरिङ त तपाईँहरू छँदैछ नि, तर तपाईँ अफिसमा जानुहुन्छ, स्टाफले टेर्दैन, कन्ट्र्याक्टर गयो, कन्ट्र्याक्टर चाहिँ समस्या छ, अनि त्यसपछि गएर कम्युनिटीसँग कम्युनिटी चाहिँ झगडा छ भनेपछि त कसरी हुन्छ? अब तपाईँ त नलेजमा तपाईँले एक्सिलेन्ट, तपाईँले गोल्ड मेडल ल्याउनु भएको छ इन्जिनियरिङमा, तर काम त भएन। That's why we need negotiation. मैले यसलाई चलाए जस्तो। अब how to create good feeling and negotiationsमा चाहिँ दुई चारवटा फन्डामेन्टल कुराहरू यो भनिहाल्नु। तपाईँको रिसाउनु त हुँदै हुँदैन। तपाईँले रियाक्ट गर्न थाल्नुभयो भने तपाईँको क्लाइन्ट, कन्ट्र्याक्टर, जोसँग पनि, इभन फ्यामिली मेम्बरसँग पनि तपाईँ रियाक्ट गर्न थाल्नुभयो भने त्यो प्रब्लम हुन्छ, गुड फिलिङ आउँदैन त्यसले पक्कै पनि। अनि हार्स वर्ड चाहिँ, शब्द चाहिँ तपाईँ राम्रो गरिराख्नु भएको छैन भने त्यसले शब्दले बिजाएपछि त फेरि त्यो ब्याक पनि गर्न सकिँदैन भन्छ नि, गोली जस्तै हो, गोली फर्किँदैन भन्ने जस्तै। त्यसैले पुवर लिसनिङ, अर्कोले बोलिरहेको तपाईँ सुन्दै सुन्नुहुन्न, अर्कोतिर हेर्नुहुन्छ। म बडा मेहनत गरेर चाहिँ यहाँ चाहिँ बुझाउन खोजिरहेको छु, तपाईँहरूको ध्यान चाहिँ अर्कैतिर चाहिँ अर्कै संसारमा छ, अनि कसरी तपाईँहरू मेरो नेगोसिएसन हुन्छ, होइन? त्यसैले गर्दाखेरि यो त फन्डामेन्टल बेसिक्स कुराहरू हामीसँग हुनु पर्यो। अब अर्को फन्डामेन्टल कुरा चाहिँ अब नेगोसिएसनमा मेन मन्त्र चाहिँ म यहाँहरूलाई के भन्छु भनेदेखि तपाईँले never give up, stay calm, continue the dialogue. हामी त चारपल्ट पाँचपल्ट गरिसकेपछि यत्रो गरेपछि नि हुँदैन भने हामी झर्किएर त्यहाँ छोडिदिन्छौँ नि हामी। अब यो झर्केर छोड्ने हो भने त नेगोसिएसन कसरी सफल भयो त? नेगोसिएसन भने त छोड्दै नछोड्ने हो, तर कसरी कुन मोडमा बस्ने? पोलाइट मोडमा बस्ने, नेभर गिभ अप। तपाईँले पोलाइट हुनुहुन्छ, पोलाइट हुनुहुन्छ, लागिराख्नु भएको छ, रिक्वेस्ट एकपल्ट न एकपल्ट, अनि उहाँले त मौकै पाउनुहुन्न नि। तपाईँ पोलाइट हुनुहुन्छ, तपाईँले नेगोसिएसन गरिरहेको पोलाइटली गरिराख्नु भएको छ। त्यसैले त्यो गिभअप गर्नु चाहिँ नेगोसिएसन होइन। भएन, पाँचपल्ट भएन, 10पल्ट भएन, कहिलेकाहीँ एकदम रिसाएर भएन भने फोन राखिदिन्छ नि, त्यसबाट चाहिँ नि हुँदैन। You have to politely continue dialogue and make him influence कि that is negotiation. अर्को, be respectful even if the other is disrespectful. अर्कोले एकदम होच्याइरहेपछि त हामीले एकदम चाहिँ नि पब्लिकली कहिलेकाहीँ होच्याएको बेलामा अथवा पर्सनल होच्याएको बेलामा एकदम हामीलाई किनेर जवाब दिनु, जवाब दिएपछि सवालको जवाब दिएपछि हामी जित्छौँ भन्छ। नो, I think silent नै बस्नु चाहिँ ठिक हुन्छ। पछि चाहिँ त्यो मान्छेले पनि रियलाइज गर्छ, अरूले पनि रियलाइज गर्ने हुन्छ। त्यसबाट त नेगोसिएसन त ब्रेक भयो नि त, होइन? किनभने उसलाई त तपाईँले कन्ट्रोलमा ल्याउनु पऱ्यो नि, भने डिसरेस्पेक्ट गर्ने मान्छेलाई कन्ट्रोलमा ल्याउनु पो तपाईँको नेगोसिएसन स्किल्स। त्यसैले be respectful even somebody is insulting you. Okay, the next is negotiation is not about you. अब म नेगोसिएसनमा बसेको छु, म मेरै मात्रै कुरा गर्छु, मेरो बारेमा इन्ट्रेस्ट गर्छु, अर्को साइडको बारेमा सोच्दै सोच्दैन भने कसरी negotiation? Negotiation is not about me, but the person living on the other side of the table with whom I am going to negotiate. होइन? Always think about his interest. यदि तपाईँले उसको इन्ट्रेस्ट र उसलाई सुन्नु भएन भने नेगोसिएसन हुँदैन है। And know what is inside the curtain. तपाईँ नेगोसिएसन दुईजना बस्नु भएको छ, हेर्दा बडा राम्रो मान्छे, बडा पोलाइट मान्छे हुनुहुन्छ उहाँ, ओहो चाहिँ ल अब कारोबार गरिहालौँ भने भरे चाहिँ लास्टमा चाहिँ धोका हुन्छ, अनि त्यसपछि थाहा पाउँछ। किनभने त्यो कर्टेनमा चाहिँ कर्टेनको उतापट्टि हेर्दाखेरि चाहिँ कस्तो देखिरहनु भएको छ भने तपाईँलाई म यसमा अब अर्कोमा म बताउँछु। कर्टेनको उतापट्टि एकदम सुन्दर कोठा होला भनेर चाहिँ एज्युम गरेको छौँ है, तर उतापट्टि कर्टेन त एकदम मेस छ, अनि त्यो सरप्राइज हुन्छ त्यो मान्छे, त्यो डिल गर्छ मान्छेसँग, मान्छेसँग डिल गर्नुपर्छ, यो त तगडा मान्छे होला ऊ होला भनेर त्यो कर्टेन खोल्दा त्यहाँ त बाघ बसिरहेको छ भने के गर्ने होइन? पहिले त एकदम एकदम त्यहाँ सुरक्षित राम्रो बेड इन्टेरियर होला भनेको बाघ बसिरहेको छ भने के गर्ने? If you don't know what is inside others mind, you will end up disaster. त्यसो तपाईँले माइन्ड रिडिङै गर्नुपर्ने हुन्छ। जस्तो मैले यो त मैले बताएँ होइन, तर यहाँ what is inside the other side head, दुईजना वार्ता गर्न यहाँ बसिरहेको दुईजना मान्छे देखाउँछु, एकले अर्कोको टाउकोमा के चल्यो, बाहिर अर्कै कुरा गरिरहेको छ, भित्र अर्कै कुरा रहेछ भने त तपाईँलाई धोका हुन्छ। अहिले निशिताजीले पनि एउटा उहाँको केसमा पनि छ र ज्योति म्यामको केसमा पनि हामी उहाँहरूले कमेन्ट गर्नु होला। यो यस्तो छ नि, यो this is यो सरप्राइज हुन्छ, किनभने other side of the information हामीले लिन सकेनौँ भने हामी धोकामा जान्छौँ। Read the other side of the specially भने what is inside his head, अर्को साइड वार्ता गर्दा त्यो कसरी यो टाउकोबाट निकाल्ने भन्दाखेरि त्यो डायलग, कन्भर्सेसन, पोलाइट कन्भर्सेसनबाट बिस्तारै निक्लिन्छ। त्यो यदि कम्प्लिटली निक्लिएन र त्यहाँभित्र एकदम डिसास्टर रहेछ भने चाहिँ हाम्रो नेगोसिएसन फेल खान्छ, हामी सक हुन्छौँ, सरप्राइज हुन्छ होइन। अब म यो चाहिँ तपाईँको इन्ट्रेस्टिङ, अब मैले बिर्सिहाल्दो रहेछु कि होइन। अब यो लाउड स्पिकर, अब म प्रिन्सिपल्स अफ नेगोसिएसनको 6वटा प्रिन्सिपल्सको कुराहरू गर्छु, अनि त्यसपछि हामी फेरि प्यानल डिस्कसन गरौँ। 6वटा एउटा प्रिन्सिपल्सहरू चाहिँ बडा इन्ट्रेस्टिङ प्रिन्सिपल छ। यो प्रिन्सिपल्सहरू चाहिँ तपाईँ हामीले एकदम ध्यान दिनुपर्छ। एउटा चाहिँ नेगोसिएसन भनेको कोलाबोरेसन हो, कन्फ्रन्टेसन होइन। 2 नम्बर चाहिँ नि नेगोसिएसन तपाईँले गर्न सक्नु भएन भने नेभर ब्रेक the relation है। झगडा गरेर टेबल ठटाएर अर्को दिनदेखि बोल्दै नबोल्ने हिसाबले हिँड्नु भएन हो कि। अर्को चाहिँ focus on problem not on people. मान्छे मन पर्दैन भनेर प्रब्लममा चाहिँ फोकसै छैन। Focus on interest not on position. त्यो अडान लिएको छ भने not don't, त्यो अडान होइन, अडानभित्रको इन्ट्रेस्ट चाहिँ हेर्नुपर्छ। अनि त्यसपछि जेनेरेट सेभरल अप्सन्स, एउटै अप्सन्सबाट चाहिँ नेगोसिएसन हुँदैन, जेनरल अप्सन्स, र त्यो अप्सन्स पनि व्यवहारिक पनि हुनु पऱ्यो। त्यो इम्प्लिमेन्टै नहुने, दुईजना त मिले तर त्यो व्यवहार इम्प्लिमेन्टै हुँदैन भन्ने भयो कि म वान बाई वान म भन्छु। अब यहाँ स्टोरी छ मेरो। कोलाबोरेसन not कन्फ्रन्टेसनमा चाहिँ म एउटा इक्जाम्पल दिन्छु। हाम्रो इन्जिनियर बालेनज्यू, उहाँ मेरो एकदम फेभरेट हुनुहुन्छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ। तर उहाँको चाहिँ नि के भनेदेखि उहाँको नेगोसिएसन एप्रोच के कुन होला, कन्फ्रन्टेसनल छ कि कोलाबोरेटिभ होला होइन? अब त्यसैले कोलाबोरेटिभ नभएर अलिकति कन्फ्रन्टेसन भने जस्तो उहाँले चित्त नबुझेपछि चाहिँ नि उहाँले के भनेदेखि त्यो एउटा चाहिँ नि कामै ढिला गर्यो यो सडक विभागले नारायण गोपाल चोकदेखि उहाँसम्म भनेर ठाउँ ठाउँमा साइनबोर्डै राखिदिनु भयो। त्यो एउटा स्टोरी छ छुट्टै। अर्को चाहिँ पुरा एउटा माटोको ऊ चाहिँ नि उसमा लगेर सडक विभागको गेटैमा चाहिँ नि उहाँले खनाइदिनु भयो होइन, त्यो भयो। अब त्यो चाहिँ नि त्यो कन्फ्रन्टेसनल एप्रोच भयो। कन्फ्रन्टेसनल एप्रोचको इम्प्याक्ट के हुन्छ भन्ने किसिमको कुरामा चाहिँ दोस्रो प्रिन्सिपल छ, नेभर ब्रेक the relations. के भयो? त्यो कन्फ्रन्टेसनल एप्रोच गरेको हुनाले सडक विभागसँग रिलेसन ब्रेक भयो। रिलेसन ब्रेक भएपछि के भयो भने सडक विभागले साइड वाक बनाउने बेलामा चाहिँ नि त्यो न्यु रोडको साइड वाक बनाउन कोअपरेट गरेन। अनि त्यो कोअपरेट नगरेपछि के भयो भने सारा चाहिँ नि त्यो खनेर चाहिँ तयार गरेको चिज फेरि चाहिँ पुरिदियो उसले होइन। त्यो ढिला भयो नि त, फेरि अदालत जानु पर्यो, मुद्दा पर्यो, अनि मुद्दा परेर फेरि उ गरियो। त यो सायद अब रिलेसन ब्रेक नगरेको भए, न्युट्रल मात्रै राखेको भए यो हदसम्म कन्फ्रन्टेसन हुँदैन थियो होला, यो हदसम्म हामी जाँदैन थियौँ होला नि त।
सडक विभागसँग रिलेसन ब्रेक गरेको सायद जेन्युन कारणले नै ब्रेक गरेको होला अथवा के होला, तर नेगोसिएसनमा मैले भने नि, even somebody is not respectful, be respectful, किनभने लङ टर्म रिलेसनसिप राख्नु पऱ्यो नि। Never break the relationship. अब जस्तो मैले भनेको त्यो डक्टर, हामी डक्टरसँग प्रायः हामी झगडा गर्दैनौँ होला, डक्टरसँग चित्त पनि झगडा, किन भोलि त्यही डक्टर चाहिँ नि आफूलाई इलाज गर्ने सिरियस बेलामा पऱ्यो भने के हुन्छ त? अरू कोही डक्टर छैन भने त्यो हुन्छ। त्यो नेभर ब्रेक the relationship भन्ने किसिमको जुन यो प्रिन्सिपल is very important. अब focus on problem, not on people. अब हाम्रो म बिरामी भएँ, तर एउटा पसल मात्रै दबाईको पसल खुला छ, तर त्यो मान्छे चाहिँ मलाई एकदम मनै पर्दैन। अब बेलुका पेट दुखेको छ मलाई, त्यो मान्छे मलाई मन पर्दैन, त्यो मात्रै पसल खुला छ। अब त्यो मान्छेको मन नपर्ने मान्छेको भएर त्यो पसलमा दबाई लिने कि नलिने त, होइन? त्यसैले तपाईँ मान्छे नहेर्नुहोस्, तपाईँ प्रब्लम हेर्नुहोस् भनेको कि प्रब्लम त तपाईँको पेट दुखेको हो नि त। जस्तै यो साइड वाकमा पनि कुरा के भयो भने इन्जिनियर बालेनज्यू चाहिँ नि ले अलिक बढी इरिटेट हुनुभयो अरू अरू सडक विभागको र यो हायर लेभल पोलिटिसियन्सहरूसँग उहाँले इरिटेट, तर उहाँको प्रब्लम त चाहिँ साइड वाक ठुलो गर्ने हो नि त, सेफ ल्यान्डिङ गराउने हो नि त। साइड अब उहाँले चाहिँ नि मान्छे अलिकति मन नपरे पनि मेरो साइड वाक वाइड गर्नुपर्ने छ, म चुप्प लागेर उहाँहरूसँग राम्रै रिलेसन राखेर साइड वाक चाहिँ म चौडा गर्छु भनेको भए त राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ के भनेदेखि उहाँको चाहिँ अलिकति त्यो अरू मान्छेहरूसँग कन्फ्रन्टेसनमा गयो क्या। त्यसैले focus on problem, not on people. अघि मैले दबाईको पनि भने, मान्छे मन परेन भनेर त्यो आफ्नो गोल छ, आफ्नो गोल के हो, साइड वाक वाइड गर्ने हो नि, त्यो गोललाई नै डामाडोल गराउनु त होइन, होइन? So that is very important. Focus on interest, not on stand. अडानमा focus गर्ने होइन, त्यो अडान पछाडिको इन्ट्रेस्ट के छ। अब म उदाहरण दिन्छु। अब श्रीमतीलाई चाहिँ टु स्टोरेड हाउस, अलिकति चिम्नी पनि भएको ट्रेडिसनल चाहिँ नि ऊहरू मन पर्दो रहेछ। श्रीमानलाई चाहिँ नि होइन, यो ग्राउन्ड फ्लोरमा मात्रै भएको एउटा ग्यारेजहरू पनि भएको घर चाहिँ नि मलाई मनपर्छ भनेर उहाँले भन्नुहुन्छ। अब आर्किटेक्टले के गर्ने त भन्दाखेरि अब उसको साइड लियो भने हुँदैन, उसको साइड लियो भने उसको हुँदैन, होइन? अब दुईजनाको त कन्फ्लिक्ट छ, अब दुईजनाले यही अडानमा बस्यो भने त सब प्रब्लम सल्भ हुन्छ। तर के गर्नुपर्छ भनेदेखि उहाँ त्यो अडान पछाडिको इन्ट्रेस्ट के हो, उहाँ त्यो श्रीमतीज्यूको इन्ट्रेस्ट के हो भने मैले यो फोटो जस्ट एउटा उसको लागि राखेको हो, कसैको फोटो पर्ने गयो भने म I'm sorry, त्यो चाहिँ एउटा सिम्बोलिक रूपले राखेको हो ह्युमन फिगर। र अब श्रीमतीजीलाई चाहिँ नि पुरानो मेमोरी रहेछ, ट्रेडिसनल घर दुई तलामा बसेको, त्यो ट्रेडिसनल भयो भने हुन्छ भन्ने, होइन? अब चिम्नी पनि भएको। अब श्रीमानलाई चाहिँ होइन, यो भुइँ तलामा ग्यारेज भयो भने धेरै सामान पनि राख्न मिल्छ, बुढेसकाल भएपछि फेरि माथि उक्लिन चाहिँ मिल्दैन भन्ने रहेछ। अब दुवैको इन्ट्रेस्ट थाहा भएपछि सल्युसन निकाल्न सकिन्छ सकिँदैन? सकिन्छ, सकिन्छ। You can generate lot of alternatives. त्यसैले focus on interest, not on their अडान। Okay, so next, once you know the interest, you generate multiple mutually beneficial. मैले राखेको एक्ज्याक्टली त मिल्दैन हो, तर ग्राउन्ड फ्लोर भएको, चिम्नी भएको, दुवैजना उसलाई ग्राउन्ड फ्लोर चाहिने, उसलाई चिम्नी चाहिने, ट्रेडिसनल चाहिने। So you generate lot of options, होइन? त्यसैले तर जेनरल अप्सन्स, तर नेगोसिएसन त भयो, तर नेगोसिएसन व्यवहारिक पनि हुनुपर्छ भने जस्तो उदाहरण दिन्छु। यो यसमा के एउटा एग्रिमेन्ट भएछ भने कन्ट्र्याक्टरले के भनेछ भने होइन, रुफको जति कस्ट तपाईँले भनेको त्यो म चाहिँ गरिदिन्छु, मेरो फाउन्डेसनको डेप्थ चाहिँ अलिकति कम गरिदिनु पऱ्यो भन्दैछ। अब फाउन्डेसनको डेप्थ कम गरिदिनु पऱ्यो भनेर अरू दुवैजना मिलेर त्यो फाउन्डेसन डेप्थ गरेर नेगोसिएसन गर्यो, उसले रुफ बनाइदियो, उसले जति डेप्थ हुनुपर्ने कम डेप्थमा फाउन्डेसन बनाइदियो भने नेगोसिएसन, त्यो नेगोसिएसन प्र्याक्टिकल भयो त भएन। So negotiation should be assessed against criteria, स्ट्यान्डर्डको अनुसार पनि हुनुपर्ने। नेगोसिएसन भयो भन्दैमा ऊ हुनु भएन। यो छवटा चाहिँ यो प्रिन्सिपल्सहरूमा चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो नेगोसिएसन्स चाहिँ नि हुन्छ भन्ने किसिमको कुरा। कति टाइम भयो हाम्रो, हामी कति मिनट लियौँ त्यो पनि थाहा पाउनु जरुरी छ। र अब म सम्पूर्ण प्यानल मेम्बरज्यूहरूलाई डायसमा जानलाई अनुरोध गर्दछु र उहाँहरूको स्टोरीलाई चाहिँ म यो छवटा जो प्रिन्सिपलको अहिले मैले व्याख्या गरेँ उहाँहरूको स्टोरी चाहिँ कुन चाहिँ पोइन्टसँग चाहिँ अलिक घट लाग्दो भयो, मिल्दोजुल्दो भयो भनेर चाहिँ हामीले चाहिँ कुराहरू गर्छौँ। अब यसमा चाहिँ नि अलिक सिम्पल, छोटो, मिठो भएको हुनाले म निशिताजीबाटै सुरु गरौँ। त्यो यहाँको एउटा प्रब्लम भएको थियो, त्यो एउटा एक्सपेक्टेड ऊहरूबाट, त्यो चाहिँ कुन चाहिँ प्रिन्सिपलसँग चाहिँ तपाईँले यो जानेको भए how would you do differently the negotiation with that person?
So हजुर, सरले भनेअनुसार यो प्रिन्सिपल्सहरू it's pretty interesting होइन। र प्राइमरीली मलाई लागेको जुन मैले इक्जाम्पल दिन खोजिरहेको छु त्यसमा चाहिँ I guess focus on interest not पोजिसनवाला might be relevant जस्तो लाग्छ होइन।
पहिले अलिकति बताइदिनुहोस् आफ्नो प्रब्लम अनि।
सो बिफोर that अलिकति सानो ब्रिफ होइन। अब म as a PhD scholar in research गरिरहेको छु हाउसिङ पार्टनरसिप भनेपछि मल्टी स्टेक होल्डर पार्टनरसिप बारेमा होइन। सो यसमा थ्योरिजहरू पढ्दाखेरि पनि धेरै निगोसिएसन गर्दाखेरिको होइन, जस्तै प्रिफरेन्स सेटिङ गर्ने हो भने एनालाइटिकल हायरार्किकल प्रोसेसिङ, जस्तै गेम थ्योरी मोडल्सहरू, जस्तै Nash equilibrium, Nash bargaining equilibrium गरेर चाहिँ कसरी निगोसिएसन पोइन्टमा बिट्विन भेरियस पार्टनर्स गर्न सकिन्छ भन्छ। तर लिमिटेसन के हुन्छ भन्दाखेरि under the circumstances that all the stakeholders or partners are rational, जुन रियल वर्ल्ड सिनेरियोमा might not be the case होइन। सो इरेसनली मान्छेहरू बिहेभ गर्दाखेरि चाहिँ हामीले जति पनि we may be equipped with some technical logical reasonings होइन, we fail in terms of human skill or के भन्छ पिपल स्किल भन्छ नि, कम्युनिकेसन स्किल्सहरूमा होइन। सो त्यसै लगतै मेरो प्र्याक्टिकल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ I been part in a 5 years मेरो रियल स्टेट डेभलपमेन्टमा चाहिँ म चाहिँ आर्किटेक्चर म्यानेजर हुँदाखेरिको एक्सपिरियन्स एउटा म भन्छु होइन, जसमा चाहिँ म चाहिँ आर्किटेक्चर म्यानेजर भएको नातामा चाहिँ I had to deal with a lot of consultants होइन। त्यसमध्येमा चाहिँ मेरो चाहिँ एउटा सिनेरियो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा हाउसिङ चाहिँ ओपनिङ हुन लागेको थियो, तर त्यसको लागि सेल्सको लागि त मार्केटिङ चाहियो, मार्केटिङको लागि त मार्केटिङ मटेरियल चाहियो, जुन चाहिँ आर्किटेक्ट्सले चाहिँ डेलिभर गरिन्छ बेस्ड अन the visualisation, जस्तै भन्दाखेरि ब्रोस्योर, यो हाम्रो वक थ्रु एनिमेसन्स, यिनीहरू चाहिँ चाहिरहेको थियो। सो त्यही कारणमा चाहिँ मैले चाहिँ प्रोजेक्टको चाहिँ आउटसोर्सिङ गरेको थिएँ एउटा कन्सल्टेन्ट, भिजुअलाइजेसन कन्सल्टेन्टलाई होइन। सो सिनेरियो दुईवटा सिनेरियो छ यसमा है। एउटा फर्स्ट सिनेरियोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ एउटा इन्डियन कन्सल्टेन्ट हायर गरेको थिएँ। So they charge hefty amount होइन, hefty amount, but their profile was a bit too good के होइन। So we ventured on them होइन। So their communication skill was so के भन्छ, so formal and so practical in a way that उहाँहरूको कुनै पनि क्वेसन्सहरू हुँदाखेरि पनि they used to constantly ask us होइन, जसको कारणले चाहिँ कुनै पनि मिसअलाइनमेन्ट नै भएन कि हाम्रोमा चाहिँ। So it end up with a really good experience होइन, र उहाँहरूले चाहिँ टाइमली पनि डेलिभर गर्न सक्नुभयो होइन। तर and then came up with the second scenario, जसमा चाहिँ अर्को हाउसिङ प्रोजेक्टको ओपनिङ हुनको लागि चाहिँ के भएको थियो भन्दाखेरि मार्केटिङ मटेरियल बनाउनुको लागि चाहिँ त्यही नेक्स्ट भिजुअलाइजेसन कन्सल्टेन्सीलाई चाहिँ हायर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरूको चाहिँ they charge bit negotiated भयो इन टर्म्स अफ फाइनेन्सियल्स होइन। तर उहाँहरूको पर्फर्मेन्स लेभलमा चाहिँ कस्तो भयो भन्दाखेरि कम्युनिकेसन इरर के, जस्तो हाम्रो एभ्री प्रोग्रेस प्रेजेन्टेसनमा चाहिँ they could not deliver it on time होइन। र के भयो भन्दा 2 to 3 weeks चाहिँ they went offline होइन। उहाँले कुनै पनि कम्युनिकेसनमा चाहिँ हुनु भएन, इनफ्याक्ट फोन पनि स्विच अफ भयो होइन, र इमेल्स पनि कुनै पनि रेस्पोन्ड भएन। त्यो दुईवटा बोर्ड मिटिङमा चाहिँ I could not tell my management team that I don't know where the project is going कि होइन। सो त्यसले के इम्प्याक्ट पर्यो भन्दाखेरि मेरो मार्केटिङ र सेल्सको entire team all dependent on me and I could not deliver anything out of them कि होइन। So after that 2 weeks of complete disappearance, when I finally got in touch with them होइन, सो त्यसमा के भयो भन्दाखेरि त्यो पोइन्टमा चाहिँ इन्टायर म्यानेजमेन्टको pressure was on me, so I got a bit aggravated with them होइन। सो उहाँहरूबाट चाहिँ म because of the panic mode मैले चाहिँ उहाँहरूसँग कम्युनिकेसन गर्दाखेरि चाहिँ I feel very offended that you are not complying with the timeline होइन। I felt for the past weeks that you are some sort of scammers भनेर भने कि होइन। So that particular word scammers होइन ले चाहिँ उहाँहरूलाई एकदमै नराम्रो लागेछ because they were actually
अब एकदम छोटो, एक मिनट मात्रै बाँकी छ।
स्योर.
सो उहाँहरू गट अफेन्डेड। अनि के भयो भन्दाखेरि उहाँहरूले त मेहनत त गर्नु भएको छ नि त, होइन? बट उहाँहरूले प्रपरली उहाँहरूको जति पनि प्रब्लम्सहरू चाहिँ नेभिगेट गर्न सक्नु भएन क्या हामीलाई, होइन? इफ उहाँले okay, we are having some internal team conflict, if we are having some technical हुन्छ नि इस्युज भनेर हामीलाई कम्युनिकेट गर्यो भने चाहिँ हामीले चाहिँ त्यसलाई ह्युमन लेभलबाट हेर्थ्यौँ कि। अब चाहिँ हामीले चाहिँ अलिकति मोर एग्राभेट हुनुको रिजन पनि कम्युनिकेसनको ग्याप भएर हो जस्तो लाग्यो, होइन? सो त्यही हो एउटा वान अफ my experience चाहिँ।
Thank you. तर हिजो हाम्रो कुरा भएअनुसार चाहिँ के छ भने एउटा हामीले यहाँ एज अ म्यानेजर यहाँहरूले एउटा भिजुअलाइजेसन वालालाई दिनुभयो इन्डियाकोलाई, उसले राम्रोसँगले रिलायबली त्यो भिजुअल प्रडक्ट यहाँहरूलाई दियो। तर नेपालको एकजना उहाँहरूलाई लगाउँदाखेरि चाहिँ नि त्यो भिजुअल प्रडक्टमा धोका भयो लास्ट मोमेन्टमा, त्यसले गर्दा प्रोजेक्ट डिले भयो, सेलिङमा ऊहरूमा भयो। फेरि उहाँहरू पनि फेरि इन्डियाको अर्को उसलाई चाहिँ नि दिन पुग्नुभयो, फेरि त्यो इन्डियाको त्यो पनि रिलायबल नभएको हुनाले उबाट पनि धोका भयो। त्यो दुईवटाबाट धोका भयो एउटा। अनि मेरो क्वेसन चाहिँ म अलिकति लामो क्वेसन गर्छु है अलिकति। अब मेरो क्वेसन चाहिँ जब राम्रो गरिरहेको जो पहिलो थियो त्यसलाई चाहिँ यहाँहरूले किन दिनु भएन?
एक्ज्याक्टली सर, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोजेक्टको, as I mention before, cost factor एउटा हुन्थ्यो कि, होइन? सो उहाँले for the second and third project definitely हामीले उहाँहरूलाई नै अप्लाई गरे, लाइक हुन्छ नि, we asked for the quotation, तर त्यो quotation was very expensive, होइन?
They were expensive. Okay,
So that was one of the contributing factor कि।
okay, thank you. र त्यसैले गर्दाखेरि मलाई चाहिँ नि यहाँको चाहिँ ऊहरूलाई चाहिँ मलाई कस्तो लाग्यो भने एउटा भनेर अनि म अर्को प्यानल मेम्बरज्यूकोमा जान्छु। यहाँ मैले यहाँनिर हेर्नुपर्छ कि जस्तो लाग्छ यहाँको सिचुएसनहरू चाहिँ, किनभने तपाईँले यो पर्दाबाट भित्र त्यो मान्छेलाई देख्न सक्नु भएन। नेगोसिएसनमा you have to get the information from other sides. अर्को साइडको इन्फर्मेसन तपाईँले कम्प्लिटली रिड गर्न सक्नु भएन। रिड गर्न तपाईँले क्वेसन्स गर्न सक्नुहुन्थ्यो। मैले पछिल्लो सेसनमा चाहिँ आउँछ how you frame questions to understand, read mind reading. र त्यो मेरो माइन्ड रिडिङ नभएको हुनाले दुई ठाउँमा यहाँहरूको चाहिँ धोका भयो। त्यो रिलायबल छ कि छैन भनेर यसो फेसमा हेरेर दिएपछि त धोका हुनसक्छ नि, राम्रो पनि हुनसक्छ, धोका पनि हुनसक्छ। I think this is pretty relevant हो। अरू कुराहरू त हामी उहरू गरौँ। अब म चाहिँ ज्योति म्याममा जान्छु। त्यहाँ चाहिँ इन्ट्रेस्टिङ एउटा केस चाहिँ मैले उहाँको स्टोरी चाहिँ मैले दुईवटा पोइन्ट भयो। एउटा स्टेक होल्डर, लार्जेस्ट स्टेक होल्डरसँगको चाहिँ नि डिजाइनको कुराहरू छ र अर्को चाहिँ प्रि बुकिङ सेल चाहिँ नि त्यहाँनिर चाहिँ नि कुराहरू छ। यहाँहरूलाई त्यो डिजाइन गर्नुभन्दा अगाडि नै प्रि बुकिङ सेलको अथवा क्लाइन्ट मार्केट प्रिफरेन्सेसहरूको स्टडी भएको थियो कि थिएन होला?
Yes, in the sense that we had already done one very successful apartment project, which had sold like hotcake, but it was medium range. Now, this was a very high range, high stake project because so were the largest investor in the group who owned the land. So they dictated. We were also one of the investors and the consultants combined. But of course, the largest shareholder will always have his saying at the end. So this is one of the very interesting projects.
sorry, मैले अर्कै हिसाबले लगेँ।
Yeah, sure.
मैले हजुरको स्टोरी जो सुन्नुपर्ने थियो नि, मैले उसमा त सुनिसकेँ वाट्सएपमा, तर यहाँ अलिकति ब्रिफली यसो यसो भयो भन्नु।
Yeah. All right. So let me tell you, in my 45 plus years of working as a professional architect, consultant, developer, I've had very few conflicting situations. We've worked with clients for more than 30 years, one single client, and delivered on time within the budget and to their requirement. Several other clients like that who supported us. At the last, we became developers ourselves, got together groups of investors and started doing mainly apartment buildings, schools. We had many, many investors in that. Regarding this, in one of the projects that where we were investors as well as consultant, that the name of the project is Trimohan Housing. I'm not going to mention who were the investors and why it was done, but it was a very high-end project working for very high-end people, okay? So we gave them two options for design. One was a medium range project costing very reasonable, And lesser apartments in the area, less FAR. And the other was a very grandeur project, high rise with lap pools in some of them, family rooms and living rooms all together, making a huge apartment and costing very high. Market study was done, but not in that large scale. Maybe that was one of the fault, but because of our reputation as builders and consultants, we kind of felt that maybe even this we could sell. Something like Summit Hotel right now, okay, apartment right now, 27 crores per apartment. All right. Then it was almost equivalent to 27 crores. But once when we got the EIA with much difficulty, had the building permit from the necessary Sahar Vikas everywhere, Nagar Vikas, everything, and then the project was ready. But of course, nobody wants to take the bank loan from the start. Usually, the investor team would want to have pre-booking of at least 50% to be sure that we will raise the money. But looking at the price, those people who had said, "गर न तिमीहरूले, हामीले किन्छौँ, simply black top, यस्तो महँगो, यसले त एउटा लग्जरियस घरै बनाउँछौँ नि हामीले." Why? This is 2012, long time ago. So all of us were bewildered. I mean, maybe there's not a market for such a high-end project at all. And there was a lot of conflicting issues that came among the investors. We as the consultant, though we were also the investors, had already invested quite a lot of our time and energy in making this project, totally getting the building project. That money, who's going to pay us now? In bits and pieces, we had got it. But the total amount, volume of work that we've done and the remuneration for that, if the project fails, maybe we will not get it. That was another big, big issue for us. But ultimately, when there was less than 10 buyers, the largest group of investor said, "We're not going to do this. We cannot shoulder this responsibility. Who knows, after the apartments are built, we'll be into a huge bank debt and there will be no takers. Or we might have to sell at such a low rate that probably will go negative." So the whole project fell through. And I would blame the largest investor for bulldozing us as consultant to do the most expensive option. Had we stuck to the medium range, I'm sure that project would have been very successful. It was too much of interference by the largest good group of investor who was the client. Thank you.
Oh, thank you very much. But my question is, did you negotiate design with the largest shareholder, keeping the booking preferences pretty low in mind?
Oh, we did try to see that now it needs to be redesigned because there is no market for this high-end apartment, not at this point of time. But at that time, the other two shareholders said, "Now we're not going to do it. Already we've lost our confidence. Maybe we shelve the project. Maybe we don't construct it at all." They were billionaires, okay? So they said, "Right now is not the right market, and our land is very prime, and we don't want to do anything less. It will wait till the market is there." So they decided to shelve the project. They partially paid us, not the fully, but that was it, yes.
सायद हामीले सुरुमै लार्जेस्ट सेयर होल्डरले जुन लग्जरियस डिजाइन यो ऊ भनेर गरिरहेको बेलामा चाहिँ हामीले उसलाई नेगोसिएसन्स गरेर मार्केटको सिचुएसन यस्तो छ, यो यस्तो छ भनेर नेगोसिएसन गर्दै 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 लगेर उसलाई त्यो रिजनेबल लेभलमा ल्याएको भए त त्यो उनीहरू तर्सिने पनि थिएन, होइन? त्यो अरू ए तिमीहरूले अब यो गरेको भएन, मार्केटसँग भएन भनेर तर्सेर पनि भाग्दैन थियो, अनि काम पनि प्रोजेक्ट पनि हुन्थ्यो होला।
हुन्थ्यो होला कार्कीजी, but what happened was these people are highly politically related, very rich, one of the echelon society people, and their need was so many will go to our children, to our relatives, and this and that. So they went with the vision of their need, not what the need of a general population would be. And because of their standing, political as well as social, financial standing, And we are two, Deepak Man and Jyoti. I saw this pitfall right from the beginning, but I'm the one who's always in the background. He's that soft guy who says yes, win-win situation for everything. Raja Sahibharu, we can't argue with them. Let's hope it'll sell. And I said, Deepak, the general population doesn't want this. Let's tone it down. I said, but that's what the client wants. And so that is what the clients wanted, and that's what came.
I think we can discuss this in the second session. In that second session, it will be very interesting. So again, I think something, can we relate to this photo also to your case?
I would say, why not? Yes, we can.
Yeah, because
And you said when the client is more capable or bulldozing the consultants, that case as well. When you first wrote the three preambles, you could relate to that as well.
Oh, which one? This one?
The first, no, before that. I think, no, before that. Before that. Client discuss, architects design.
Yeah, exactly. So the issue is between client and then, yeah, exactly, the issue is between the client and the architect. Yeah, yeah. So that is very interesting. And in the second session, we will learn how we can influence difficult clients through dialogues.
Yes, how We failed. We failed.
Yeah. Yeah, but that's an experience, and from based on our presentation, we can learn again. Yeah, thank you very much. Thank you very much. Now, Sanjeev ji, he has also a very interesting example from construction, especially water resources को विषयमा। र उहाँले एकदम छोटो गरी त्यो कन्फ्लिक्ट चाहिँ त्यो ठेकदारसँग क्वान्टिटीको भएको भन्नुभएको थियो, मजाले एउटा स्टोरी बताइदिनु नि।
Thank you sir. सर्वप्रथम अब हाम्रो म अलिकति अब अहिले आर्किटेक्टको बढी कुरा भइरहेको थियो, अलिकति यो इन्जिनियरिङ इन्डस्ट्री र अलिकति लार्ज कन्ट्र्याक्ट, इन्टरनेसनल कन्ट्र्याक्टरसँगको ठुलो कन्ट्र्याक्टमा परेको इस्युजलाई म यहाँ अलिकति सेयर गर्न चाहन्छु। स्पेसली यो केस चाहिँ सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टमा टिबिएम मेसिनबाट टनल एक्सकाभेसन गर्दाको एउटा इस्यु र त्यसमा भेरिएसनसँग रिलेटेड इस्यु हो। अलिकति टेक्निकल छ, तथापि कस्तो भयो भने हामीले टिबिएम ल्यायौँ। टिबिएमले कस्तो हुन्छ भने टिबिएमले एक्सकाभेट गर्छ, त्यसपछि त्यहाँ एउटा हामीले सेगमेन्टहरूलाई फिक्स गर्छौँ र त्यो खनेको र सेगमेन्टको बिचमा सर्टेन ग्याप हुन्छ। त्यहाँ त्यो ग्यापमा चाहिँ दुईवटा मेटेरियलले फिल गर्छौँ। मैले अलिकति ब्याकग्राउन्ड भने, कन्टेक्स्ट भने, त्यो भनेको के हुन्छ भने त्यो ग्यापमा चाहिँ एउटा पी ग्राभेल भनेर 5 to 10 mmको मेटेरियल पाइपले त्यो होलहरूबाट फिल गर्छौँ र त्यो व्हाइटमा चाहिँ अनि सिमेन्टको ग्राउट हालेर त्यसलाई कङ्क्रिट बनाएर सेट गर्छौँ। सो यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो व्हाइटमा चाहिँ सर्टेन खन्दाखेरि केही मेटेरियलहरू खसेको कारणले पी ग्राभेलको quantity may decrease because of geology, but because of फ्र्याक्चरले गर्दाखेरि चाहिँ त्यो होलमा त त्यो सिमेन्टको ग्राउट चाहिँ बढी गएर quantity may increase. This is the condition. र हामीले यसमा बिड गर्दाखेरि कस्तो भयो, बिड गर्दा दुईटाको क्वान्टिटी हामीले एउटा इस्टिमेट गऱ्यौँ, तर एक्सपिरियन्स कन्ट्र्याक्टरले बिडिङमा त्यहाँ अलिकति स्ट्राटेजिक बिडिङ गरिदियो। कसरी भने उसले फोर्सी गर्यो कि त्यो जियोलोजीमा तिम्रो पी ग्राभेलको हामीले क्वान्टिटी जति इस्टिमेट गरेका थियौँ त्यो घट्छ भन्ने उसले पहिल्यै फोर्सी गरिदियो र ग्राउटको भोल्युम चाहिँ हामीले राखेको क्वान्टिटीमा सिग्निफिकेन्टली बढ्छ भन्ने कुरा उसले फोर्सी गरिदियो। र त्यसपछि उसले बिडिङमा के गरिदियो भने पी ग्राभेलको क्वान्टिटीको रेट हाम्रो इस्टिमेटभन्दा सिग्निफिकेन्टली बिलो रेट हालिदियो र हाम्रो चाहिँ जुन ग्राउटको रेट थियो हाम्रो इस्टिमेटभन्दा क्वाइट हाई हालिदियो। हेर्नुहोस् है, त्यहाँनिर अलिकति बिडिङ भयो, कन्ट्र्याक्ट भयो, एग्रिमेन्ट भयो, अगाडि बढ्यो। र अब भोलि काम गर्दै जाँदाखेरि के भयो भने ओभरअल बिड चाहिँ फेरि 30% बिलो लो कन्ट्र्याक्ट छ। हेर्नुहोस् है, यहाँ कस्तो तिनवटा रेट इमेजिन, पी ग्राभेलको rate is 30% below overall contract भए पनि त्योभन्दा पनि बिलो छ, अर्को चाहिँ इस्टिमेटभन्दा पनि हाई छ। र हामी काम गर्दै जाँदाखेरि ठ्याक्क एउटा पोइन्टमा पुग्यौँ कि पी ग्राभेलको रेट चाहिँ क्वान्टिटी is surplus, त्यो कन्ज्युम हुने भएन, तर ग्राउटको क्वान्टिटी चाहिँ नपुग्ने भयो जुन क्वाइट हाई छ।
अब अनि हाम्रो कन्ट्र्याक्चुअल प्रोभिजनले के भन्छ भने सर, यदि कुनै पनि इन्डिभिजुअल क्वान्टिटीको आइटम 25%भन्दा बढी भयो अर ओभरअल कन्ट्र्याक्ट प्राइसको 1%भन्दा एमाउन्ट बढ्यो भने that is subject to negotiation of new rate. अब त्यो 25%, 1.25 quantity of grout बढ्दासम्म हामी त्यही रेटमा दियौँ, तर अब त्यो पोइन्टमा पुगेपछि we stop. हामीले भन्यौँ कि हामी we cannot pay you in this rate because it is already over bidded भनेपछि अब त्यहाँ चाहिँ के भयो, अनि उसले के भन्छ, यो this is my rate, मैले बिड गरेको मेरो एक्चुअल रेट हो, मैले योभन्दा बिलोमा जान सक्दिनँ ऊ भन्छ। हामी भन्छौँ अब यो पोइन्टमा नेगोसिएट हुन्छ, यति पेमेन्ट हामी गर्न सक्दैनौँ, किनभने तिमीले ओभरअल 30% चाहिँ घटेको छौ बिड भने what does it mean भन्दाखेरि you are more 30% efficient contractor हौ, ओभरअलमै तिमीले 30% चाहिँ बिलोमा हामीलाई अफर गर्नुपर्छ। हामीले अनि त्यसपछि हाम्रो इस्टिमेट यो हो, इस्टिमेटको 30%मा तिमीले बाँकी काम गर्नुपर्छ। क्वान्टिटी चाहिँ 200%भन्दा बढी भ्यारी गरेको अवस्था थियो। मैले अहिले एकदम अलिकति भनेपछि के भयो भने उसले भन्छ अब त्यो बाँकी क्वान्टिटी नि मेरो हाई रेटमै पाउनुपर्छ भनेर ऊ अडान लिन्छ। हामी भन्छौँ तिमीले 30% कमको क्वान्टिटी ऊ कन्ट्र्याक्टमा चाहिँ तिमी 30% हामीलाई डिस्काउन्ट अफर गर्नुपर्छ, अब बाँकीमा you should be भनेपछि त्यहाँनिर चाहिँ कन्फ्लिक्ट भयो। यस, अब त्यसपछि अब हामीले अब म च्याप्टर सरको कन्फ्लिक्टको इस्यु मैले यहाँसम्म राखेँ। Then अब हामीले नेगोसिएट के गर्यौँ भने दुई तिनवटा कन्ट्र्याक्चुअल प्रोभिजनमा के हुन्छ भने, जस्तै हजुरलाई भने कुनै एउटा कन्ट्र्याक्टरले 1000 क्युबिक मिटर चाहिँ मिटर क्युब चाहिँ कङ्क्रिट गर्दाखेरि यदि 1000मा अरू 10 बढ्यो भने what does it mean? त्यो 10 भनेको इकोनोमी अफ स्केल हुन्छ नि ma'am. The plant is already established हुन्छ, all the things are setup is there, human resource is there भनेपछि त एडिसनल गर्नलाई त कम रेटमा सक्नुपर्छ नि त प्रिन्सिपल्ली। भनेपछि त्यो कुरा पनि हामीले क्यालकुलेट गरेर हेऱ्यौँ एकातिर, अर्कोतिर हाम्रो कन्ट्र्याक्टको त्यो 30%को कुरा पनि गऱ्यौँ। अर्को चाहिँ त्यहाँ लाग्ने दुईवटा कस्टहरू, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टहरूलाई सेग्रिगेट गरेर हेऱ्यौँ। तिम्रो डाइरेक्ट कस्ट के के हो त? मेटेरियल, मेसिनको एक्चुअल कस्ट कति हो? तर त्यहाँ आएका सेटअप र एक्सपर्टहरूको रेट घटाउँदाखेरि चाहिँ we come to नेगोसिएसनमा त्यो सेभरल राउन्ड सरले भनेको never break like break up the relation, उसँग हामी उसलाई भाग्न पनि दिएन, हामीले चाहिँ leave yes relation continue more than 30-40 times हामी बस्यौँ।
Never break the relation, yes.
इन्जिनियर कन्सल्ट्यान्ट पनि थियो, कन्सल्ट्यान्टलाई नै वर्कआउट गर्न दियौँ, हामीले कन्सल्ट्यान्टसँग बस्यौँ दिन रात धेरै पटक बस्यौँ। उसले चाहिँ एउटा यस्तो स्थितिमा पुगेको थियो कि म अब यो टनेलको टिबिएम म अगाडि बढ्न सक्दिनँ, म रोक्छु भन्ने स्थितिमा पुग्दा होइन, तिमी काम गर, तिमी we will evaluate and will pay the genuine rate भनेर उसलाई चाहिँ गरेर एउटा त्यो कुरा गऱ्यौँ। अर्को सेभरल अप्सन्स पनि हामीले हेऱ्यौँ, अप्सन्स इन the sense कि यहाँ सरले भनेको पोइन्टमा कसरी भन्दाखेरि हामीले त्यसलाई सेग्रिगेट गऱ्यौँ नि, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टहरू छुट्यायौँ, तिम्रो कस्ट कति हो त त्यो गऱ्यौँ, तिमीलाई ओभरहेड एन्ड प्रफिट चाहिँ त हामी दिन सक्दैनौँ भन्ने कुरा गऱ्यौँ। अनि हाम्रो अनि त्यसपछि लास्टमा चाहिँ base your agreement on criteria के, because त्यहाँ म्याथमेटिकल्ली सेग्रिगेट गरेर यतिसम्म चाहिँ हामी दिन हुन्छ भनेर हामी के भयो भने कन्ट्र्याक्ट 30% कम थियो त्यो थियो, तर हामीले चाहिँ एराउन्ड 15%को बिचमा चाहिँ एउटा रेट नेगोसिएट गरेर रेट फिक्स गऱ्यौँ। भनेको मतलब क्राइटेरिया भनेको त त्यहाँ त के थियो, कुनै पनि ऊको नर्म्स छ, त्यहाँ क्वान्टिटी कति हुन्छ इस्टिमेटको सिट छ, त्यहाँ बिचमा बसेर ल तिमीलाई यति दिँदा तिमीलाई पनि घाटा हुँदैन एन्ड काम पनि हुन्छ। किन यो कन्टेक्स्ट किन आयो भने नि फेरि हामी हजुरले यो कन्टेक्स्ट के बुझ्नुपर्छ भने नेपालमा अहिले भेरिएसन कुनै पनि कन्ट्र्याक्टमा अनएभोइडेबल चिज हो, हुन्छ।
सरी, म अब त्यो डिटेलमा चाहिँ नगर, कन्फ्लिक्ट बुझ्यो, सल्युसन
तर कस्तो भने भेरिएसन भन्ने कुरासँग चाहिँ हामी डराउँछौँ। भेरिएसन गर्ने भनेपछि हाम्रो सातो जान्छ, त्यसकारण यो सिचुएसन आयो। त्यसमा चाहिँ अलिकति अर्को अनि अर्को दोस्रो कुरा चाहिँ क्लाइन्ट डोमिनेसन अलि बढी हुन्छ। क्लाइन्टले यही भनेपछि यही हो, this is final, भएन भने गो टु the dispute, ऊ जाऊ आर्बिट्रेसनमा जाऊ भन्ने हुन्छ। तर प्रब्लम सल्भ गर्ने कुरा चाहिँ तपाईँले भनेको नेगोसिएसन त्यहाँ गरेर त्यो इन्भाइरोमेन्टमा कन्टिन्युसली इफोर्ट लाउँदाखेरि चाहिँ सोल्युसनमा पुग्न सकिने रहेछ भन्ने कुरा चाहिँ this is the learning from this.
Base your agreement on criteria भन्ने कुरा पनि त्यो क्राइटेरियामा पनि त्यहाँ धेरै कुराहरू पर्यो। अनि यहाँले भने जस्तै never break the relations, keep continue. तर एउटा यो पनि पऱ्यो जस्तो छ मलाई लागेकोमा, मलाई यो पनि पऱ्यो जस्तो लाग्छ मलाई। किनभनेदेखि हामीले जो कन्ट्र्याक्ट बनाउँदाखेरि त्यो मिस भयो नि त यो, होइन?
सुरुमा हामीले कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ अलिकति हाम्रो एक्सपिरियन्स कम भएको कारणले सर्टेन डिफिसियन्सिज चाहिँ भएको हो। किन त्यो क्वान्टिटी इस्टिमेसनमा हामीले त्यो कुरा गऱ्यौँ, त्यो कुरा चाहिँ एक्सपिरियन्स कन्ट्र्याक्टरले त्यसलाई चाहिँ बेनिफिट लियो।
ठेकदारको
उसले बिडिङ, स्ट्राटेजिक बिडिङ गर्थ्यो, which cannot be avoided. उसले चाहिँ त त्यो ठ्याक्क देखिसक्यो, ए यिनीहरूको इस्टिमेटमा यो चिज चाहिँ कम छ, यो बढी जान्छ, किनभने त्यो जियोलोजीमा भन्ने कुरामा चाहिँ त्यो भयो।
पर्दाभित्रको रिसर्च चाहिँ अलिक पुगेन, त्यो पर्दाभित्रको रिसर्च अलिक डिटेल पुगेन।
सुरुमा हाम्रो प्रिपेरेसन हामी because टिबिएम कन्ट्र्याक्ट हामीले त फर्स्ट टाइम नै गर्दैछौँ, फर्स्ट सेकेन्ड हामी प्रोजेक्टमा छौँ sir, it is new.
Yes, of course, तर जे होस् न, हामीले नयाँ थियौँ, त्यो गर्न सकेनौँ। तर के भने हामीले के चाहिँ गरेनौँ भने we didn't understand what is the other side of the curtain. तर त्यहाँ चाहिँ अलिक डिटेल चाहिँ नि open. Thank you very much. र अब हामी पहिलो सेसनको त अन्तिममा आएछौँ, एकछिन हामी विश्राम गर्छौँ र अर्को इन्ट्रेस्टिङ सेसन कसरी यो उहाँले नेगोसिएसन गर्नुभयो, अघिको क्लाइन्टसँगको कन्फ्लिक्टको कुराहरूलाई, अब अघिको उहाँको कुराहरूलाई पनि यो नेगोसिएसनको कुराहरूमा आउँछ। र अहिले चाहिँ म अलिकति केही जिज्ञासाहरू यता हाम्रो पार्टिसिपेन्ट्सहरूज्यूबाट केही क्वेसन्स क्युरियोसिटी छ भने ए यो उसमा यो खास गरी यो प्रिन्सिपल्सहरूमा केही जिज्ञासा छ भने पाऊँ। त्यसैले गर्दा अब भोलिको म्याडमको प्रोजेक्टमा चाहिँ यो सबैलाई ध्यान दियो भने राम्रो हुने भयो। अब केही जिज्ञासाहरू हामीसँग छैन, ठिक छ, 1-2 मिनट ब्रेक गरौँ र हामी फेरि अनि म अर्को प्रेजेन्ट। अघि हामीले 6वटा प्रिन्सिपल्सको त कुरा गऱ्यौँ, तर टेबलमा बसिसकेपछि त कुराकानी चाहिँ कसरी गर्ने त, त्यो त थाहा पाउनु पर्यो। फेरि टेबलमा बसेको छ, फेरि कुरा त उयो अड्किहाल्छ होइन। भनेपछि रियल प्र्याक्टिकल सेन्समा चाहिँ जुन यो प्रिन्सिपल्सहरूलाई अप्लाई गर्नलाई त हामीले फेस टु फेस बसिसकेपछि संवादमा चाहिँ हामीले सक्नु पर्यो होइन, तब पो नेगोसिएसन सफल हुन्छ होइन। अनि यो चाहिँ यो संवाद चाहिँ कस्तो भनेदेखि कोलाबोरेटिभ, पोलाइट र गर्दै लगेर चाहिँ नि इन्फ्लुएन्स गरेर चेन्ज गर्ने है। अब म कम्युनिकेसन स्किल्सहरूमा चाहिँ कति किसिमको संवाद स्टाइल्सहरू छ भनेर चाहिँ म बताउँछु। एउटा चाहिँ tactical empathy, mirroring, leveling, calibrated गर्दै लगेर 7वटा छ, नो ओरिएन्टेड क्वेसनसम्मको लागि छ होइन। अब यो संवाद चाहिँ नि अब कसरी गर्ने त, के हो त यो भन्ने किसिमको जिज्ञासा होला होइन। अब म एउटा चाहिँ नि इन्ट्रेस्टिङ स्टोरीबाट म सुरु गर्छु। होस्टेज नेगोसिएसन एकदम फिलिपिन्समा चाहिँ एकजना अमेरिकन जर्नलिस्टलाई किडन्याप गरेको थियो। अनि अब अमेरिकन सिटिजन किडन्याप भएपछि त अमेरिकाबाट एफबिआई नेगोसिएटर आयो फिलिपिन्समा। अब उसले चाहिँ नेगोसिएसन गर्नु पर्यो। अब नेगोसिएसन भनेको के हो, एकदम धम्की दिएर पनि गर्ने हुन्छ, तर पोलाइट कन्भर्सेसनबाट उसलाई इन्फ्लुएन्स गर्न सकिन्छ कि सकिँदैन त? उसले कसरी इन्फ्लुएन्स गर्यो? र अर्को कुरा चाहिँ यदि उसले इन्फ्लुएन्स गर्न सक्यो, यत्रो बन्दुकधारी मान्छेलाई त उसले संवादबाट इन्फ्लुएन्स गर्न सक्यो भने हामी आर्किटेक्टहरू कन्ट्र्याक्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ, क्लाइन्टलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ? त्योभन्दा डिफिकल्ट के होला होइन? त्योभन्दा डिफिकल्ट त हुँदैन। त्यसैले let's see अब यो कसरी संवाद चाहिँ सुरु हुन्छ भन्ने किसिमको कुराहरू म राख्छु। अब त्यो जर्नलिस्टको नाम चाहिँ सिलिङ थियो नाम होइन, उसलाई चाहिँ नि किडन्याप गरेर लग्यो। अनि उसले चाहिँ नि त्यो किडन्यापरले चाहिँ नि he demanded huge amount of ransom. अनि उसको चाहिँ नि ऱ्यान्सम नभएदेखि टाउको काटिदिन्छु भन्नेसम्मको थ्रेट चाहिँ नि उसले दिइरहेको छ, पैसा दिने भए देऊ, मिलियन्स अफ डलर्स, नभए टाउको काटिदिन्छु भन्छ उसले। अब अर्को कुरा चाहिँ उसको धारणा के छ भनेदेखि यो हामीलाई चाहिँ नि के भने युएस गभर्मेन्टले फिलिपिन्समा धेरै अप्रेस गरिरहेको छ, सो हामीलाई चाहिँ यो भएन, हामीलाई एनिमल जस्तो चाहिँ नि अरू गर्छ र चाहिँ नि claim himself as a freedom fighter. अब उसको आफ्नो तर्क आफ्नो ऊ छ, बन्दुकधारी बसिरहेको छ, देऊ नभएदेखि यो छ यो यो भइरहेछ भने अब संवादबाट चाहिँ नि यो थाहा भयो उसको ग्रजेसहरू यो रहेछ भन्ने। अब उसको लजिकल त छैन, किनभने पैसा दिएपछि सारा फ्रिडम फाइटिङ आदि इत्यादि कजेस जान्छ त होइन उसको तर त्यसो त भन्नु भएन नि नेगोसिएटरले।
ए तिम्रो त कज के पैसाको कुरा गरिरहेको छ, यता गर्छ भनेर त नेगोसिएसन हुँदैन, उसले त मारिदिन्छ। हामीले त उसलाई ब्लेमै गर्ने होइन, हामीले त संवादमा गर्ने। अब कसरी संवाद गर्ने त भन्दा पहिले हामी ट्याक्टिकल इम्प्याथी लगाउने। ट्याक्टिकल इम्प्याथी भनेको चाहिँ उसको पर्सपेक्टिभलाई चाहिँ हामीले बोलिदिने। जस्तो के गर्नुपर्छ भने ट्याक्टिकल इम्प्याथीमा हामीले के भन्नु पर्छ, it sounds like you see yourself as a freedom fighter, ignored and disrespected. उसले अघिको कम्प्लेन त त्यो गरेको छ नि, हिज इग्नोर्ड, हिज डिसरेस्पेक्टेड, अमेरिकनले अप्रेस गरिरहेको छ, फ्रिडम फाइटर हुँ म भनेर भनिरहेको छ भने आफूले चाहिँ उसको लागेको पर्सपेक्टिभलाई मुखले चाहिँ नि उसलाई भनिदिनु पर्यो। That is tactical empathy, होइन? त्यो भनिसकेपछि टेरोरिस्टले के भन्छ, we are doing this because no one listens to us, होइन? No one listens to us. अब नेगोसिएटरले के भन्छ, no one listens to you भनेर उसले दोहोऱ्यायो, होइन? Last three sentence, we are doing this because no one listens to us, no one listens to us. धरहराबाट मैले हाम फालेँ, धरहराबाट हाम फाले, अनि छाता पनि लियो, छाता लिएर, that is mirroring, है। त्यो मिरर उसले मिररिङ लगाइरहेको छ। उसले संवाद के भन्छ, we are doing this because no one listens to us भनेर टेरोरिस्टले भन्छ। उसले के भन्छ, no one listens to you. अनि टेरोरिस्ट फेरि भन्छ, this is the only way we get respect. अनि उसले के भन्छ, the only way you get respect. त्यो मिररिङ गर्नु भनेको क्युरियोसिटी राख्ने, अनि अरू थप सुन्नलाई खोजेको कुरा चुप लागेपछि अनि उसले भन्छ नि त, आफूले त बढी बोल्नु भएन यो नेगोसिएसन्समा, यो कुरा this is mirroring लगायो उसले, होइन? त्यसपछि के गर्यो, अब लेभलिङमा चाहिँ उसको चिन्ता के छ त्यो फेरि भनिदिने। उसको चिन्ता के छ भने it seems like you are angry that no one has taken your cause seriously. उसको कज छ नि त फ्रिडम फाइटरको कज, उसलाई चाहिँ कसैले पनि सिरियसली लिएन, that's why angry. अब इमोसन भनेपछि अब लेभलिङमा चाहिँ तपाईँले उसलाई लागेको चिन्ता, रिस, फ्रस्ट्रेसनलाई चाहिँ लेभलिङ गरिदिने। It seems like you are angry that no one has taken your cause seriously. अब टेरोरिस्ट के भन्छ, no talk, give money, otherwise I will end the conversation. यसमा चाहिँ हामीले क्यालिब्रेटेड क्वेसन युज गर्नुपर्छ। क्यालिब्रेटेड क्वेसन भने हाउ र वाइ. अब हाउमा चाहिँ how am I suppose to make progress if we end the conversation, होइन? I will end the conversation भन्दैछ, ल कहाँ गर्न पाइन्छ भन्ने भने how am I suppose to make progress if you end the conversation भनेर उसलाई चाहिँ नि क्वेसन गर्ने। क्वेसन गरेपछि उसको बल उसको कोर्टमा चाहिँ फाल्यो क्या। अब अर्को कुरा, अब हाउको भयो, अनि वाट पनि युज गर्नुपर्छ। What use गर्नेमा चाहिँ what could meet your goal without anyone getting hurt. Now अहिले सल्युसन दिइरहेको छ, what could meet your goal without anyone get hurt भनेपछि म अलिकति मतलब हर्ट गर्दिनँ भन्ने पनि भन्यो, तर उसले क्वेसन्सबाट भन्यो र उसलाई चाहिँ अलिकति एसोरेन्स पनि दियो, तर सल्युसन्स के हो त भन्ने किसिमको कुरा। How and what are calibrated questions. यिनीहरू चाहिँ ओपन एन्डेड क्वेसन हो, एस नो क्वेसन होइन कि। यो एस नोबाट कन्भर्सेसन अगाडि बढ्दैन नि। जस्तो तिमीलाई मनपर्छ कि पर्दैन भन्दा पर्दैन भने त्यसपछि के हो, यो कस्तो लाग्छ भन्यो भने त विभिन्न एक्सप्लेनेसन हुन्छ नि त। Open ended question, how and what. अब यो युज गर्यो उसले, क्यालिब्रेटेड क्वेसन्स युज गर्यो संवादमा। अब नेक्स्ट के भन्छ, एक्विजिसन अडिट। त्यो उसलाई मनमा लागेका ब्लेम जति पनि ब्लेम छ आफूले मुखले लिस्ट गरिदिने। Probably you think I am just another American trying to trick you. उसको मनमा लागेको कुरामा उसले उसको एक्विजिसन चाहिँ आफूले बोलिदिने verbally. Probably you think I don't care about your cause, just here to distract. त्यसो भनिदिने बित्तिकै उसको मनको कुरा भनिदिने बित्तिकै काम डाउन हुन्छ र कोअपरेट गर्छ अरे। This is acquisition audit. अनि त्यहाँबाट अब एक्विजिसन अडिट नै गर्यो होइन, मैले तिमीलाई वास्ता गर्दैन जस्तो लागेको होला, त्यो होइन, मैले होइन म अरू अमेरिकन जस्तै एउटा ठग सम्झेको होला, त्यो होइन। मतलब उसको मनमा लागेका जति ब्लेम्सहरू त्यो सबै चिज भनिदिइसकेपछि अब हामी के गर्ने भने प्रि वार्निङ पनि दिनु। प्रि वार्निङ पनि हामी युज गर्छौँ हाम्रो डे टु डे भाषामा। This may sound harsh and I understand it could upset you, but I have to be completely honest with you. No one is going to pay that ransom. No one is going to pay that ransom भन्न खोजेको हो, तर त्यो भन्नुभन्दा अगाडि प्रि वार्निङ युज गर्नुपर्छ के।
This sounds harsh. I understand you may get upset, but nobody is going to pay that ransom. भनेदेखि हामी कहिले के भन्छौँ नि, आज ब्याड न्युज छ पहिले नै भन्छौँ, अनि न्युज के हो पछि भन्छौँ, गुड न्युज के छ त्यो पनि भन्छ। टु बी अनेस्ट भन्न खोजेको मतलब केही भन्दैछ भनेको अलिकति त्यो हामी अगाडि त्यो दिन्छौँ नि, that is pre warning head up. के जस्तो अरू पनि हुन्छ यो, तपाईँलाई अब मलाई अलिक छुचो कुरा गर्यो भन्ने जस्तो सोच्नु होला, तर कुरा यो अलिक छुचै कुरा गर्न लाग्यो तर छुचो कुरा गर्नु सोध्नुभयो होला भने that is pre warning heads up सेन्टेन्समा लगाउनु। त उसले क्लियरली भनिसक्यो, no one is going to pay, this sounds harsh भनेर उसले भनिसक्यो होइन। अब प्री वार्निङ गरिसकेपछि अब के गर्ने? अब अर्को no oriented questions. No oriented क्वेसन्समा चाहिँ त्यसले पनि यो गर्छ। Would it be ridiculous to address your concern without anyone get hurt? Is it a bad idea to think about your concern without anyone hurt? Is it a bad idea? भन्छ जस्तो भोलि हामी त्यहाँ भेटौँ न भनेर भन्दा that is not good sentence कि। Is it a bad idea if we meet tomorrow भन्यो भने चाहिँ उसले ओ नो, यस यस भन्छ, नो भनेपछि यस यस भन्छ। सो नो ओरिएन्टेड क्वेसन्सहरू चाहिँ वुड it be ridiculous भनेर चाहिँ यो नो हो नि त। Would it be wrong to say that, होइन, would it be wrong to address your concern without getting anyone hurt भन्न सकिनँ। सो त्यसैले is it now a bad time to keep talking भनेर उसलाई सोध्न सक्यो। Is it wrong to ask you why we can move forward together? Is it wrong to ask you how we can move forward together? Is it wrong? त्यस्तो किसिमको चाहिँ नि उहरू गरिसकेपछि त्यो नो ओरिएन्टेड। अब यस्तो किसिमले चाहिँ सम्पूर्ण चिज गरिसकेपछि नो ओरिएन्टेड क्वेसनसँग संवाद गरिसकेपछि के लाग्छ? त्यो मान्छेलाई हामीले एउटा इन्फ्लुएन्स गर्न सक्दैन, किन हामीले कहिले पनि डाइरेक्ट आदेश पनि दिएका छैनौँ, धम्की पनि दिएको छैनौँ, हामी सजेसन पनि गरिरहेको छैनौँ, उसको इमोसन पनि कुरा गरेको हामी जस्ट आस्किङ क्वेसन्स एन्ड स्टेटमेन्ट्स and उसको चाहिँ नि मनको चाहिँ नि त्यो उसको उसलाई पनि डर छ नि, त्यो उसलाई चाहिँ एड्रेस गर्दै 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 अनि अप्सन दिएको जस्तो पनि कसैलाई हट्न गरेर हामी इन्फ्लुएन्स गरेर टेरोरिस्टबाट छुटाउन सक्छ सक्दैन? मान्छेहरू छुटाउन सम्भव होला? मेबी यस। अब टेरोरिस्ट के भन्छ? We are surrounded by many people or army military. Maybe you are not lying. You are not lying भनेको अघि तैँले भन्दै थिइस् नि, would it be wrong to find some solutions without hurting you भनेर त्यो भनेको you are not lying that भनेर भन्नु। अनि यो भन्दैछ you have come this far. अनि उसले अलिकति फेरि लेभलिङ लगाएको हो नेगोसिएटरले। Terrorist, you have come this far, that tells the world you are not animals. अब उसलाई एनिमल भन्ने चाहिँ एक्चुअल ऊ थियो नि, त्यसलाई पनि यत्रो संसारमा हिँडिरहेको एनिमल्स होइन। अब उसलाई फेरि उसलाई अलिकति अझ इमोसनले उसलाई लाज सरम हुनेबाट चाहिँ उसलाई मोरल गरिरहेको छ कि। And then release Jeffrey, that is how you leave this with honour. जेफ्रीलाई निकाल एन्ड you भइहाल्छ भनेर भन्यो। त्यसपछि के भयो होला आउटकम तपाईँलाई थाहा छ? Jeffrey was released without no ransom paid. Millions of dollars कुरा थियो, केही पनि दिनु परेन। कसरी सम्भव भयो? यसरी संवाद गरेर एउटा टेरोरिस्ट बन्दुकधारी सम्पूर्ण चिज चाहिँ मान्छे अहिले मार्छ भरे मार्छ भन्ने किसिमको अवस्थामा मान्छेलाई इन्फ्लुएन्स गरेर पैसा पनि नलिने गरेर सुरक्षित मान्छे छुटाउन सकिन्छ भने हामी कन्ट्र्याक्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ, क्लाइन्टलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ, हाम्रो बसलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ। यदि हामीले यो होल यो जान्यो भने सक्नु सक्दैनौँ, होइन? ओके, अब म आर्किटेक्ट र क्लाइन्टको उसमा जाउँ न त। अब मेरो क्वेसन त्यही हो, यही क्वेसन अहिले भर्खर मैले सोधेँ। हजुर, त्यो एक्ज्याक्टली होइन, exactly, yes, yeah, how you talk, how you apply tactical empathy, labeling and all, and that will create good feeling. मैले अघि नै गुड फिलिङको कुरा गरेको थिएँ, होइन? सो मेबी हामी सबैजना, म यता मात्रै अलिकति फोकस गरे जस्तो गरिरहेको छु, सबैले केही त हामी कम्युनिकेट त भइरहेको छौँ। ओके, अब यो क्वेसन चाहिँ नि मैले गरेँ, यो हामीले त्यो अघि भनेको अप्लाई गर्न सक्छौँ सक्दैन होला? कतिजनालाई त्यस्तो विश्वास लाग्छ? अरू पछाडि पनि? Okay, thank you. अब म एउटा एक्जाम्पलमा जान्छु, त्यसपछि हामी उसमा डिस्कसन पनि जाउँला। अब हामीले भनौँ न क्लाइन्ट र डिफिकल्ट क्लाइन्ट र आर्किटेक्टको बिचमा कन्फ्लिक्ट भयो होइन। कन्फ्लिक्ट भयो भनेपछि अब हामीले होल त्यो कन्फ्लिक्टलाई यसरी यो चिज एड्रेस गऱ्यो भने हामी सल्भ गर्न सक्दैनौँ त, एउटा यस्तो किसिमको संवाद बनाएर होइन। Let's see, architect र क्लाइन्टको कन्फ्लिक्ट छ, एउटा केसमा बताउँछु के भइरहेछ भने होम अन हिल साइड बनाउनु पर्ने, क्लाइन्ट चाहिँ interferes in design, overrules architect's inputs, जहिले पनि प्रब्लम भइरहेछ। अनि लास्टमा चाहिँ नि हरेस खाएर आर्किटेक्ट चाहिँ नि म छोडेर जान्छु भनेर रियाक्टिभ भइरहेछ उसले, I will threatening. तर छोडेर जानु त नेगोसिएसन होइन, रिसाउनु पनि नेगोसिएसन होइन। उसले कसरी चाहिँ डिल गर्नु पर्थ्यो होला त भन्दाखेरि अघि हामीले भनेको त्यो संवादको चाहिँ स्टाइलबाट जो नेगोसिएसन होस्टेज छुटायो त्यही प्रोटोकल अप्नायो भने चाहिँ यसलाई छुटाउन सकिन्छ, मतलब इन्फ्लुएन्स गर्न सकिन्छ सकिँदैन त क्लाइन्टले। अब हामी के गर्छौँ, हामी ट्याक्टिकल एम्प्याथी युज गर्छौँ। अब ऊ चाहिँ एकदम डिफिकल्ट क्लाइन्ट छ, डिफिकल्ट क्लाइन्ट छ, उसको अरूको कुरै सुन्दै सुन्दैन। अनि अब हामी के गर्छौँ त, हामी यो ट्याक्टिकल एम्प्याथी यो सबै चिजमा वान बाई वान जान्छ। ल हेरौँ, अब ट्याक्टिकल एम्प्याथीमा चाहिँ उसको पर्सपेक्टिभ चाहिँ हामीले भन्नु पऱ्यो। Okay, it appears that cost effective design is your priority. उसलाई चाहिँ नि त्यो आर्किटेक्टसँग के झगडा गरिरहेको छ नि, यो सस्तो किसिमको कुराहरू बनाउनुपर्छ, यस्तो बनाएर हुँदैन भनेर पनि झगडा गरिरहेको थियो। अनि आफ्नै डिजाइन ल्याउने, अर्को ड्राफ्टम्यान ल्याउने, उसलाई चाहिँ गर्न लगाएर आर्किटेक्टलाई चाहिँ उसले हैरान गरिरहेको थियो होइन। अब इन्जिनियरलाई पनि हुनसक्छ, फेरि आर्किटेक्ट भनेको आर्किटेक्ट इन्जिनियरलाई पनि हैरान क्लाइन्टले गरिरहेको हुनसक्छ। र त्यस कन्टेक्स्टमा चाहिँ अब हामीले ट्याक्टिकल इम्प्याथी के गर्नु पऱ्यो त भन्दाखेरि उसको पर्सपेक्टिभबाट बोलिदिनु पऱ्यो नि। It appears that the cost effect design is your priority भनिदिने त्यो। अनि त्यो भनिदिएपछि क्लाइन्टले के भन्छ, Yes, cost effect it's my priority, but I think aesthetic is a waste of money. अनि वेस्ट अफ मनी भनेपछि हामीले मिररिङ गर्नु पऱ्यो, के भन्ने, वेस्ट अफ मनी भनेर भन्नु पऱ्यो। अनि त्यहाँबाट yes, it's a waste of money and it's too time consuming. Time consuming? Just you have to say that होइन। अब त्यो मिररिङ गर्यो। अब मिररिङ गरिसकेपछि अब यस्तै कुरा गर्दै गर्दै जाँदा फेरि लेभलिङ गर्ने, उसको मेन चिन्तामा चाहिँ फोकस गर्ने। उसको चिन्ता के हो? It sounds like, it feels like, अब नेपालीमा लाग्छ, मलाई लाग्छ, यस्तो जस्तो हो कि यस्तो, अब हाम्रो एक्ज्याक्ट सेन्टेन्स हुँदैन यो इङ्ग्लिसमा त। It sounds you are worried that the aesthetics would upset your budget. Exact उसको कन्सर्न त त्यो हो नि। अघि कस्ट इफेक्टिभ कुराहरू अघि अलिकति ट्याक्टिकल एम्पथी र यो लेभलिङ उस्तै उस्तै छ, तर यो लेभलिङले चाहिँ एक्ज्याक्ट कन्सर्नलाई चाहिँ उसले गर्छ, उसले चाहिँ ओभरअल समरी अफ उसको चिन्ताको चाहिँ कुराहरू गर्छ है। भनेपछि क्यालिब्रेटेड क्वेसन अब राख्नु पर्यो उसलाई। How do you feel if you see the final product ugly? अब एस्थेटिक्सलाई त हुँदैन, अब होइन कस्ट बढ्छ भन्ने किसिमको कुराहरू गरिरहेको छ aesthetics. How you feel if the final product is ugly to you, your family and friends, and too late to repair? भनिदियो भने उसले सोध्छ नि त, ए एस्थेटिक्स भने। अनि अब अर्को क्वेसन के भने, what long term benefits you foresee by this short term cost saving भनेर यसरी हामीले क्वेसन्स राख्यौँ। त्यसरी क्वेसन्स राखिदिइसकेपछि अनि अर्को एक्विजिसन अडिट पनि हुनसक्छ। You may feel I am pushing expensive ideas, उसको त ब्लेम त त्यो छ नि। You may feel acquisition audit भनेको उसको मनमा भएको जति जम्मै, you may feel that I am pushing you expensive ideas and you think that I am less experienced भनेर उसको मनमा चाहिँ नि त्यो अलिकति हालिदिने। त्यो हालिदिइसकेपछि नो ओरिएन्टेड क्वेसनमा जाउँ। Would it be a bad idea to explore both of your version भनेको चाहिँ, would it be a bad idea to address your cost effective goal at the same time maintain aesthetics? त्यो भन्न सकिन्छ। अब that is we are going to see some solutions. So would it be a bad idea to find ways to make the design cost effective as well as aesthetically pleasing? अनि would it be a bad idea भन्दा उसले सोध्छ नि, हो त्यसो गर्दा हुन्छ भने त किन नगर्ने त? अघिको उसको त एकदम कस्ट वेस्ट अफ टाइम भन्दै लगेकोलाई हामी कुरा गर्दै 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 लगेर चाहिँ उसलाई हामी इन्फ्लुएन्स गर्दैछौँ। पछि लास्टमा उसले भन्छ नो ओरिएन्टेड क्वेसन। अनि हामीले अर्को के गर्यौँ, नो ओरिएन्टेड क्वेसन अरू पनि रहेको छ। मैले प्रि वार्निङ चाहिँ मैले राखेको छैन। प्रि वार्निङमा चाहिँ के हुन्छ, यसमा प्रि वार्निङ रहन्छ। प्रि वार्निङ चाहिँ हामीले अलरेडी भन्नुपर्ने छ, I have to be honest with you that if you ignore aesthetics, it will look very ugly and less comfortable. It won't sell. हो त्यो प्री भयो। To be honest with you, it may sound harsh. I may be a bit, I'm upsetting you that if you compromise aesthetics, if you compromise aesthetics, you might regret later on. You might regret later on. अब त्यसो भनिसकेपछि त के भयो भनेदेखि प्रि वार्निङ पनि दियौँ। अब मलाई चाहिँ अन्य एक्सपिरियन्स सबै म उसलाई चाहिँ उसको मनमा भएको कुराहरू सबै राखिदिइसकेपछि के हुन्छ, नो ओरिएन्टेड क्वेसनमा अरू पनि छ। नो ओरिएन्टेड क्वेसनमा म अघि आएको थिइनँ क्या होइन, वुड it be रङ भनेर, वुड it be रङ भन्ने अर्को पनि छ। Is it wrong to make cost effective design without compromising aesthetics? Would it be a bad idea to explore both of our version before we decide? मतलब त्यसरी गर्दै लगेपछि चाहिँ नि, सरी, त्यसरी गर्दै लगेपछि जसरी त्यो नेगोसिएसनमा हाम्रो त्यो होस्टेज, त्यो किडन्यापरलाई हामीले इन्फ्लुएन्समा ल्यायौँ, यस्तै संवाद गर्दै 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 लगेर कुन बेलामा एक्ज्याक्टली यही सिक्वेन्स भन्यो भने त्यो हाम्रो संवादका सबै उहाँहरूलाई ठाउँ हेरेर युज गऱ्यो भने हामीले कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ होला क्लाइन्टलाई, आर्किटेक्टले सक्नुपर्ने हो होइन। अब एउटा चाहिँ नि म तपाईँहरूलाई मेरो एउटा स्टोरी बताउँछु तपाईँहरूलाई। 42-43 सालतिरको कुरा हो। मेरो साथी पनि थियो, अनि हामी भर्खर आर्किटेक्ट, हामी काठमाडौँको पनि होइन, बाहिरको, हामी रेन्टमा बस्ने, यताउता घुमिरहेको थियो। एउटा प्रोजेक्ट चाहिँ नि आयो, मेरो साथीको चाहिँ नि एउटा कृष्णप्रसाद भण्डारीजीलाई चाहिँ नि चिनेको रहेछ। अनि कृष्णप्रसाद भण्डारीजीकोमा लगेर चाहिँ नि एउटा बार एसोसिएसनको बिल्डिङको चाहिँ लेआउट डिजाइनहरू सबै चिज डिजाइन भन्नाले ओभरअल त्यो बनाउनु लगायो। अनि त्यो बनाउनु लगाउँदाखेरि को को थियो भन्दाखेरि प्रकाश अवस्थी, राधेश्याम अधिकारी, अनि सुभाष नेवाङ, यिनीहरू कमिटीमा थिए। यिनीहरूले हाम्रो डिजाइनहरू लिएर गए अनि स्केचहरू गरे। अनि ठिक छ तपाईँहरूले गर्नुभयो या हो भने हामी पनि अब खुसी नै भयौँ। अनि नर्वेजियन गभर्मेन्ट आउँछ, नर्वेजियन गभर्मेन्टमा यो देखाउँछौँ, उसबाट चाहिँ फन्डिङ चाहिँ हामीले लिनुपर्छ, यो फन्डिङ लिनुपर्छ भनेपछि फन्डिङ पनि उनीहरूले हाम्रो ड्रइङ देखाएर एप्रुभ गरायो। अब हामीले फी लिने बेलामा त के भन्छ भनेदेखि फी लिने बेलामा हामी गयौँ, हामीले आफ्नो राख्यौँ, ए त्यो त हामी उ गर्नु दिन सक्दैनौँ, अब यता यस्तै छ, अब हामी यताउता गरेर हामी हाम्रो शङ्कर रिमालजीलाई हो कि कसलाई अब यताउता गरेर हामी त्यहाँबाट गराउँछौँ भने हामीलाई डिसमिस गर्यो। They didn't pay any fee, architecture fee सर्भिसै हामीलाई दिएन होइन। तर अब हामीलाई त्यो नेगोसिएसनको त्यो बेलामा हामीलाई थाहा थिएन, यत्रो बार एसोसिएसनको वकिलहरू हेर्दै हामीलाई डर लाग्यो, केटाकेटी मान्छेहरू चुप लागेर हामी गयौँ, उनीहरूले फी कहीँ दिँदै दिएन होइन। This is the situation. अब तपाईँहरूलाई म चाहिँ नि अब एउटा कुरो के भन्छु भनेदेखि अब एउटा चाहिँ अब अर्को बार एसोसिएसनको बिल्डिङ चाहिँ नि राजविराजमा बनाउनु पर्ने भयो होइन।
बनाउनु पर्ने। अनि राजविराजको लयर चाहिँ फेरि म कहाँ आयो? अब मलाई अनि मैले सारा कहानी सुनाएँ, काठमाडौँको बार एसोसिएसनको बनाउँदाखेरि भएको सबै कहानी सुनाएँ। अब उसले चाहिँ मलाई अब इन्फ्लुएन्स गरेर मलाई त त्यो राजविराजको प्रोजेक्टमा लगाउनु पर्ने छ। अब त्यसमा चाहिँ नि ट्याक्टिकल एम्पेथी के उसले त्यो अब तपाईँहरू हो त्यो वकिल होइन, त्यो राजविराजको वकिल तपाईँहरू हो। अब तपाईँहरूले मलाई चाहिँ नि अब ट्याक्टिकल एम्पेथी यो सबै चिज लगाएर मलाई कन्भिन्स गरेर मलाई राजविराजको प्रोजेक्ट गर्नेमा चाहिँ कन्भिन्स गर्नुपर्ने। ट्याक्टिकल एम्पेथी के हुन्छ होला? तपाईँले पैसा पाउनु भएको रहन्छ, पैसा तपाईँले एउटा ओभरअल त्यत्रो मेहनतहरू गरेर पनि तपाईँलाई अन्याय भएको रहेछ, फी चाहिँ नदिएर चाहिँ अन्याय भएको छ होइन। त्यो चाहिँ हाम्रो ट्याक्टिकल एम्पथी भयो। अब तपाईँले अब अरूहरूले भने अब हो मलाई अलिकति चित्त दुखेको हो, हामीलाई चित्त दुखेको छ। वकिल जस्तो मान्छेले जसले अरूको न्याय दिने छ उसले हाम्रो फी नै दिएन। अब मिररिङ गर्नुहोस् त, मिररिङ फी नै दिएन भन्नुभयो, कहाँ दिएन र होइन। म त्यो वकिल जस्तो मान्छेहरूले चाहिँ नि मलाई चाहिँ नि फी दिएन। हो र हो र होइन, हो र होइन, रिपिट गर्नुभयो तपाईँले। त मिररिङ भनेको के हो? लास्ट सेन्टेन्समा चाहिँ मैले दिएन दिएन भन्नु पर्यो होइन। अनि हामीसँग उनीहरूले पछि कुरा पनि गर्न चाहेन। यस, त्यो मिररिङ भने यो। अब तपाईँलाई मिररिङ सिकाउनु पऱ्यो नि त, नभए त यसै यताउता गरेर गएर भएन। होइन, त्यो कुरा त्यो चाहिँ तपाईँको फेरि अर्को उसमा तपाईँले त्यो क्वेसन फर्ममा गर्नु पर्दैन। तपाईँ क्वेसन फर्ममा जानुभयो, त्यो गर्नै पर्दैन। तपाईँले लास्ट थ्री सेन्टेन्स चाहिँ गरेन। अब धराबाट हाम फाल्दाखेरि धराबाट मैले हाम फालेँ, धराबाट हाम फाले भन्नु अब पो भन्ने त कसरी तपाईँले धराबाट हाम फाल्नुभयो भन्ने भने त हुँदै भएन नि मिररिङ होइन। त्यो मिररिङमा चाहिँ तपाईँले बुझ्नु होला है। अब मिररिङ भयो, अब लेभलिङ गर्नु पर्यो। अब तपाईँहरू बार एसोसिएसन राजविराजको मान्छेले मलाई लेभलिङ गरेर चाहिँ मलाई कन्भिन्स गर्नु पर्यो। ल भन्नुहोस्, के हो लेभलिङ? लेभलिङ भनेको चाहिँ कन्सेप्ट होइन, त्यो होइन लेभलिङ होइन। लेभलिङ भनेको चाहिँ it seems you are very angry that they didn't pay you the fee, they didn't respect you. त्यो हो लेभलिङ भने। म एङ्ग्री छु, त्यो कन्सर्न भने एङ्ग्री हो नि, लेभलिङ हो। फटाएर चाहिँ तिनीहरू चाहिँ त्यो लाग्छ उनीहरूले त्यो चाहिँ अलिकति धेरै ब्लन्ट भयो होइन। होइन, फटाएर चाहिँ उनीहरू पनि तपाईँ बार एसोसिएसनकै मान्छे हुनुहुन्छ, ए काठमाडौँको बार एसोसिएसनवालाहरू त अलिक फटाएर छन् भन्ने कुरो अलिअलि ब्लन्ट भयो त्यो। तर त्यहाँदेखि के भने ए त्यो के अरे तपाईँलाई चाहिँ अलिकति त्यो अन्याय उनीहरूले गरेको हुनाले मेहनतको पैसा नदिएको हुनाले तपाईँ अलि रिसाउनु भएको छ। बस यति भनेपछि लेभलिङ भयो। लेभलिङ पछि के क्यालिब्रेटेड क्वेसन के हो? How र what छ। हाउमा चाहिँ ए त्यो त डाइरेक्ट डिमान्ड गरेको भइहाल्यो, त्यो त कहाँ गर्नु त्यसमा त ए एकदम indirect. How can we ensure that never happens again and we do better? होइन? Yeah. अनि कसले? तपाईँले कुरा बुझ्नु भएन। उसले त मलाई इन्फ्लुएन्स गर्नको लागि अब के भयो त कसो भयो त थाहा भइसक्यो, सम्पूर्ण चिज के के भयो उसले अन्य सबै थाहा पायो।
अब उसले त्यो थाहा पाएर उसले पुरा स्टडी, फेरि उसले मेरो पुरा स्टडी गरेन भने होइन, मलाई उसले पुरा स्टडी गरेन भने त उसले रङ क्वेसन सोचेर अघि त्यही त्यो कर्टनभन्दा भित्रकोमा पुगिहाल्छ नि ऊ, होइन? उसले त मलाई चाहिँ क्यालिब्रेटेड क्वेसन सोचेर how can I make sure that that doesn't happen in Rajbiraj case, होइन? अनि what you have in mind, अब what, how भयो होइन, what you have in mind that we would do a trustful deal in case of Rajbiraj, huh? होइन? How and what, त्यसरी क्यालिब्रेटेड क्वेसन। तपाईँहरूले अहिले सम्झिनु, तपाईँहरू कता कता बिर्स्यो, तपाईँहरूले मलाई कन्भिन्स गर्दै हुनुहुन्छ राजविराज लानको लागि, अनि तपाईँले क्वेसन्सहरू सोधिरहेको, क्यालिब्रेटेड क्वेसन्स भइसकेपछि के आउँछ? एक्विजिसन अडिट। के हुनसक्छ एक्विजिसन अडिट? ल भन्नु। होइन भन्नुहोस् त। त्यो के अरे त्यो मलाई त्यो मान्छेप्रति त्यो अहिले नयाँ आयो नि त्यो राजविराजको वकिल, त्यो प्रति चाहिँ नि मेरो धारणाहरू के छ, मेरो त ब्याड इम्प्रेसन छ नि त, धारणाहरू छ, त्यसलाई उसले के गरिदिनु पर्यो? एक्विजिसन अडिट गर्नु पर्यो। You might be thinking I am the same kind of Radheshyam Adhikari and Awasthi. You might be thinking I am a cheat lawyer who does not follow the rule of justice भनेर चाहिँ तिमीले यसो सोचेको होला भनेपछि म त्यो होइन भनेको हो, तर you're एक्विजिसन अडिट। वास्तवमा मैले अब त्यत्रो मैले अघि एक्जाम्पल दिइसकेपछि हो एक साइडमै एक सेटमै थाहा हुन्छ यो, तर त्यो के भयो त? एक्विजिसन अडिट भने के भन्नुहोस् त? होइन, त्यो त तपाईँ आश्वासन, त्यो यसरी लजिकल आश्वासन दिएर हुँदैन नेगोसिएसनमा। हामी राम्रो छौँ, हामी यो छौँ, हाम्रो यो छ, हाम्रो कागज छ, त्यो त रासनल कुराहरू भयो, यहाँ इमोसन्सको कुराहरू छ होइन। एक्विजिसन अडिट भनेको चाहिँ मलाई चाहिँ जे जे नकारात्मक धारणा छ नि बार एसोसिएसन सम्बन्धी, त्यो सबै त्यो राजविराजको लयरले उ गर्नु पर्यो। तपाईँले चाहिँ म राजेश अधिकारी जस्तै सोचेको होला, तपाईँले मलाई चाहिँ के अरे प्रकाश अवस्थी जस्तै सोचेको होला, तपाईँले मलाई चाहिँ नि ठगेर पैसा नदिने खालको वकिल सोचेको होला, त्यो एक्विजिसन अडिट त्यो लाउनुपर्छ। तपाईँले अलिकति बुझ्न चाहिँ अब एक सेटमा त बुझ्ने कुरो पनि हुँदैन, तर त्यो भएपछि के भयो भनेपछि चाहिँ तपाईँले अनि त्यो तपाईँ उसको मनमा चाहिँ उसको मेरो मनमा चाहिँ उसले टच अपन गरिरहेको छ कि ऊ चाहिँ म त्यस्तो होइन भनिरहेको छ, तर साइकोलोजिकली उसले भनिरहेको छ कि केद्वारा एक्विजिसन अडिट भयो। अनि अब प्रि वार्निङ चाहिँ के भने you might be expecting very high, but you may have very high expectation, but we are a small bar association and all. Pre-warning दिनु पर्यो नि, we are not so we are it might you may not like it, but we cannot pay huge amount of fee, but we will guarantee a fee and not like the Kathmandu Bar Association. होइन, अनि प्रि वार्निङ दिनु पऱ्यो नि। होइन होइन, त्यो होइन, त्यो होइन भनेको तपाईँले भन्नु ब्याड, आज ब्याड न्युज छ है मेरो भनेर मैले ब्याड न्युज भनेपछि के ब्याड न्युज भनेर अनि म भन्छु नि। अब गुड न्युज छ भने के हुन्छ? प्रि वार्निङ भनेर चाहिँ तपाईँले प्रि वार्निङ दिनु पऱ्यो नि त, त्यो बार एसोसिएसन त सानो ठाउँको, उसले के प्रि वार्निङ दिनु पऱ्यो भने हामी काठमाडौँको जस्तो धेरै ठुल्ठुलो फी तिर्न सक्दैनौँ, हाम्रो अलिकति कम पैसा छ भनेर प्रि वार्निङ दिनु परेन। प्रि वार्निङ चाहिँ you might be expecting very high, your fee might be very high, but to be honest, we are a small Rajbiraj kind of thing. We have little limited resources, but we will try to pay the best amount that is possible. Huh? यो हामीले कुरा के गरेर प्रि वार्निङ दिइरहेको कि उसलाई, अनि नो ओरिएन्टेड क्वेसन के हुन्छ?
राजविराजको वालाले त मलाई नो ओरिएन्टेड क्वेसनबाट गर्नु पर्यो। के हो? होइन, त्यो होइन। अब नो ओरिएन्टेड क्वेसनमा चाहिँ अब एउटा अलिकति मिलेन जस्तो लाग्यो। आउँछ तपाईँ बारको वकिल होइन, तपाईँ बारको वकिल, म ऊ गएँ, अनि म बारको वकिल हुन्छु, तपाईँ यता किन बोल्नु नमिल्छ। अनि म बारको वकिलबाट चाहिँ तपाईँलाई नो ओरिएन्टेड क्वेसन मैले सोद्धाखेरि चाहिँ would it be a bad idea to find solutions so that nobody can cheat in fee? होइन, म भन्छु होइन, म वकिल अनि तपाईँलाई भन्छु, would it be a by is it wrong to find solutions so that the cheating never happens? Is it wrong? Is it a bad idea? And is it a bad time to talk? It's a no oriented question, okay? होइन, नो ओरिएन्टेड क्वेसनमा चाहिँ अब अलिकति तपाईँहरूलाई अलिकति वास्तवमा मैले एक्जाम्पल दिई पनि मैले गरी पनि रहेको छु, एकपल्टमा नहुने हो, तर that is very important डायलग्सहरू साइकोलोजिकली मान्छेलाई इन्फ्लुएन्स गर्नुको लागि। बस्नुहोस्, thank you. फेरि फेरि पनि आवश्यक पर्ला है। नो ओरिएन्टेड क्वेसन्स, अनि अर्को के? अर्को नेक्स्ट नो ओरिएन्टेड क्वेसन्स पछि त तपाईँको मैले नो ओरिएन्टेड क्वेसन पछि त I think यति संवाद तपाईँले गरिसकेपछि मेरो विचारमा धेरै नै इन्फ्लुएन्स हुन्छ। जसरी त्यो इन्फ्लुएन्स भयो, त्यो बन्दुकधारी इन्फ्लुएन्स भयो भने यो मान्छेहरू इन्फ्लुएन्स भयो, तर तपाईँ पोलाइट हुनुपर्छ, अघि टोन अफ भोइस हुनु पऱ्यो, तपाईँको वर्ड्स पोलाइट हुनु पऱ्यो, होइन, केयरिङ हुनु पऱ्यो। तपाईँले केयर गर्दा नेगोसिएसन चाहिँ नि जो गरिरहेको छ उसको लागि नेगोसिएसन होइन, उसको लागि हो। तपाईँले अतिथिलाई कति केयर गर्नुहुन्छ तब अतिथि खुसी हुन्छ नि, त्यसैले उसको लागि केयर गर्नुपर्छ कि होइन, that is negotiation. र अब हाम्रो चाहिँ नि प्यानल मेम्बरज्यूहरूलाई चाहिँ फेरि म चाहिँ स्टेजमा बोलाउँछु, किनभने अब अर्को कन्ट्र्याक्टर पनि अनिलजी कन्ट्र्याक्टरको पनि एक्जाम्पल त छ, तर it will take a long time. कति भयो टाइम? 5:15 50 या त्यो चाहिँ लामो भएको हुनाले प्यानल मेम्बरज्यूहरू बसौँ प्लिज। तपाईँको फोन आयो भने तपाईँ केही बोलेर जानुहोस् न। ओके, होइन त तपाईँको के छ भ्यू, त्यो 2 मिनट राखेर जानुहोस् ल।
त्यस्तो गरौँ। Thank you. मैले भन्नुपर्दाखेरि अब जुन विषयमा हामी प्यानल डिस्कसन हामीले गर्न गरिरहेछौँ नि, यो कुरा अस्तिको 63औँ इन्जिनियर्स डेमा गर्ने भन्ने किसिमको एउटा चाहिँ विचार चाहिँ हामीले राखेको थियौँ। सुभाषजी, म र उहाँ बसेर छलफल गरेको र विशेष कारणवश समयको अभावले त्यो बेला चाहिँ हामीले गर्न सकेनौँ। र तथापि जुन किसिमको काम अहिले हामीले चाहिँ अहिले एनइएको विकली प्रोग्राम अन्तर्गत जुन हामीले यो नेगोसिएसन स्किलको जुन प्यानल डिस्कसन गरे, सम्भवतः यो यति नै महत्त्वपूर्ण विषय हो। धेरै तपाईँ हामी इन्जिनियर्स भनौँ, आर्किटेक्ट्स भनौँ, तपाईँहरूको कमी कमजोरी यसैमा छ नि। अब हामी प्राविधिक मान्छेहरू, हामी त 2 + 2 भनेको 4 भन्छौँ नि त, होइन? उहाँले अघि भनेको 2 + 2 बराबर त 4 मात्रै होइन, हामीलाई मात्रै थाहा छ कि 4 भनेको। त्यो भित्र त धेरै पर्दा पछाडि धेरै कुराहरू छन्। नर्मली हामीले प्लानिङमा तपाईँको हामी प्लानर्सले के भन्छ 2 + 2 = 5 भन्छौँ कि। त्यो भनेको कुरा एक त बाहिर छ, त्यो सोसाइटीले कसरी हेरिरहेछ, अहिले उहाँले भने जस्तो क्लाइन्टले के सोचिरहेछ यसमा हामीलाई, त्यो त हामीले सोचेको छैनौँ नि, हिसाब गरे जस्तो त निक्लिँदैन होइन। टेक्निकल कुरा काम पो तपाईँले हामीले भनेको सबै मिल्ला, तर हामी कुनै पनि मान्छेसँग डिल गरिरहेछौँ, उसको विचार, उसको स्वभाव यो थाहा भएन भने त हामी त सफल हुन सक्दैनौँ भन्ने किसिमको एउटा अनुभव जुन उहाँले राख्नुभयो, यति कुरा तपाईँ हामीले थाहा पाउन सकियो भने सम्भवतः हामीले गर्न खोजेका जति पनि प्रोजेक्टहरू, ती प्रोजेक्टमा हाम्रा तपाईँ भनौँ न विवादहरू कम हुन सक्छ र हामी चाहिँ सफल हुन सक्छ। जसको उदाहरण उहाँले राख्नुभयो, एउटा टेरोरिस्ट जस्तोलाई त भनौँ न एउटा तपाईँको विवादबाट हामी त्यस्ता विवादलाई त हामीले चाहिँ एउटा कुरा गरेर नेगोसिएसन गरेर हामीले चाहिँ तपाईँको एउटा लाइनमा ल्याउन सक्छ भने तपाईँ हामीले हाम्रो क्लाइन्टलाई सम्झाउन सकिँदैन र? तर यसको लागि केही स्किलहरू चाहिन्छ, हामीसँग केही खुबी हुनुपर्छ भन्ने किसिमको अति महत्त्वपूर्ण विषयमा आज छलफल चाहिँ भएको छ। र एउटा कारणवश हामी चाहिँ अर्को कार्यक्रम पनि छ, हामी जानुपर्नेछ। यो सबै हेर्न त मलाई पनि सुन्न त मलाई मन थियो, सम्भवतः एनएले यो जुन किसिमको एउटा लाइभ उसमा राख्नुभएको छ त्यसबाट पुनः यसमा प्रसारण भएर हामी हेर्न पनि सक्छौँ। र अहिले यहाँहरूलाई लाग्ला अब यति मात्रै मास छ जस्तो लाग्ला, यति मास छैन, हामी लाइभमा छौँ। सोनाले पनि लाइभ गरिरहेको छ, एनएले पनि लाइभ गरिरहेको छ। सम्भवतः कतिपय पछिको सेसनमा तपाईँलाई क्वेसन पनि हाम्रो चाहिँ लाइभमा बसिराख्नुभएका हाम्रो चाहिँ इन्जिनियर्स आर्किटेक्टबाटहरू पनि आउन सक्छ। र यति भन्दै अब एनए र यो सोनाको हाम्रो जोइन्ट प्रोग्राम हो। हाम्रो किनोट स्पिकर भनौँ, हाम्रो मोडरेटर हाम्रो तेज कुमारजी यसमा धेरै अनुभवी हुनुहुन्छ। उहाँले धेरै अगाडिदेखि मलाई भनिराख्नु भएको छ, एउटा कार्यक्रम राखौँ न सोनामा भन्दै हुनुहुन्थ्यो। अझ सोनाभन्दा अझ एनए र सोना राख्दाखेरि अझ ब्रोडर मासमा जान्छ भनेर मैले उहाँलाई भनेको थिएँ। र अर्को किसिममा जुन तपाईँको हाम्रो प्यानलिस्टको रूपमा हाम्रो अति नै सिनियर दिदी एउटा ज्योति म्याडम हुनुहुन्छ, ज्योति शेरचन, जसले धेरै काम गरिराख्नु भएको छ। सम्भवतः उहाँको अझ उहाँले जुन किसिमको कन्फ्लिक्ट जुन उहाँले भनौँ न उहाँले त्यो बेला काम गर्ने बेलामा अनुभव गर्नुभयो, त्यसलाई कसरी डिल गर्नुभयो भन्ने कुरा उहाँले अझ भन्नुहुन्छ होला। सानो त हुन त उहाँले मेरो प्रोग्राममा त्यस्तो केही त्यस्तो आएन भन्ने कुरा होला। र भोलिको दिनमा पछिको सेसनमा उहाँले केही कुराहरू डिग आउट गर्दाखेरि त्यस्ता तपाईँको भन्नु समस्याको सम्बोधन उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। त्यस्तै हाम्रो अनुभवी बराल सर हुनुहुन्छ, अब र हाम्रो चाहिँ निशिताजी हुनुहुन्छ। उहाँहरूलाई अब यङ्गर किसिमले पनि उहाँले आफ्नो प्रोजेक्टमा जे गर्नुभएको छ त्यसका सोल्युसनहरूले गर्दाखेरि हामीलाई भनौँ न अझ हामीले गर्न खोजेको त यङ जेनेरेसनका हाम्रा इन्जिनियर्स आर्किटेक्टले यसबाट पनि धेरै कुरा सिकोस् जस्तो लाग्छ, जस्तो मलाई लाग्छ। र तिनैजना प्यानलिस्टलाई म सोनाको तर्फबाट, हुन त एनएको सरले, हाम्रो बिपी सरले उहाँले पनि धन्यवाद दिनुहुन्छ होला। म यति भन्दै अहिले हाम्रो एउटा अर्को कार्यक्रमले गर्दाखेरि म यहाँबाट जानुपर्ने भएको छ, तसर्थ यहाँहरूसँग क्षमा माग्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
अब हाम्रो सेकेन्डमा अलिकति प्यानल डिस्कसन्समा पनि हामी अब कुरा चाहिँ अब वास्तवमा क्युरियोसिटी र आफ्नो आफ्नो स्टोरीहरू हुन्छ नि, आफ्नो सानो सानो कन्फ्लिक्ट, मतलब अघि उहाँ म्याडमले भने जस्तै यो आर्किटेक्ट र कन्ट्र्याक्टरलाई मात्रै होइन कि wife and husband, family, friend होइन, साथीभाइ, टोल सबैमा चाहिँ नि के भनेदेखि हामीले एउटा पोलाइट शैलीको संवादबाट गऱ्यौँ भनेदेखि धेरै समस्याहरू चाहिँ समाधान हुन्छ। वास्तवमा यो आर्किटेक्चरमा प्रोफेसनल प्र्याक्टिस भन्ने एउटा कोर्स हुन्छ। त्यो प्रोफेसनल प्र्याक्टिसमा चाहिँ प्रायः जसो यो अफिस म्यानेजमेन्ट, वर्किङ ड्रइङको कुराहरू हुन्छ, तर यो नेगोसिएसन स्किल is fundamental, किनभने तपाईँले भोलि क्लाइन्ट भेट्नु भएन भने, क्लाइन्टलाई इन्फ्लुएन्स गर्न सक्नु भएन भने त you fail, fail, fail and then you will not succeed in professional practice. त्यसैले चाहिँ नि नेगोसिएसन स्किल्स चाहिँ प्रोफेसनल प्र्याक्टिस कोर्सको चाहिँ एउटा इम्पोर्टेन्ट इन्ग्रेडियन्ट भयो भने चाहिँ न्यू जेनेरेसन आर्किटेक्टहरू जब प्र्याक्टिसमा जाँदाखेरि उहाँहरूको डिलिङ क्लाइन्टसँग, कन्ट्र्याक्टरसँग स्मुथ भएर उहाँहरूले प्रोग्रेस गर्न सक्नुहुन्छ होला। र यसै सन्दर्भमा चाहिँ अब यो हामीले यो ओरिएन्टेड क्वेसन्सहरूको त कुराहरू गऱ्यौँ, त्यसमा चाहिँ म निशिताजीबाटै सुरु गर्छु कि अब यो संवादमा चाहिँ ले यहाँको जो क्लाइन्टसँग चाहिँ जो गरियो हामीले, जो यहाँलाई जो धोका दियो भिजुअलाइजरले, त्यसमा चाहिँ नि यो संवादको केही उपादेयता छ कि छैन होला, कस्तो लाग्छ?
हजुर सर, मैले चाहिँ अब अहिले रिफ्लेक्ट ब्याक गर्दाखेरि होइन, जति पनि त्यो डिस्प्युट जस्तो माहौल भएकोमा चाहिँ अब यो जुन फर्स्टमा चाहिँ के थियो भन्दाखेरि एउटा युज अफ वर्ड पनि कति कन्सियस हुनुपर्छ हामीले भन्ने एउटा रिफ्लेक्सन होइन। जस्तो मैले त्यो बेला फ्रेम गरेको थिएँ कि I feel like we are being scammed भनेको थिएँ। So I did not say them कि you guys are scammer, I feel that this is our situation, but उसले त्यो चिजलाई अलिकति नेगेटिभली लिँदाखेरि चाहिँ it got heated होइन। तर later what happen is that tactical एम्पथीको पोइन्टमा कहिले पुग्यो भन्दाखेरि they got, अब एउटा सर्टन टाइम चाहिँ हामीले दिनुपर्छ जस्तो पनि लाग्छ। When we are in a bad energy phase, जस्तो हिटेड अप सिचुएसनमा it's always advisable लाग्छ कि टु टेक सम टाइम, होइन? So after that he got opportunity to reflect back on his action as well, होइन? अनि पछि कल ब्याक हुँदाखेरि चाहिँ we talk in a more human level कि जसमा चाहिँ हाम्रो ट्याक्टिकल एम्पेथीमा चाहिँ what I said कि ओके, हुन त मेरो पनि त अप्पर म्यानेजमा I am accountable to that भन्ने हिसाबले, and then he understood my part and then उसले कन्भे गर्यो कि अल्सो हाम्रो पनि सिस्टम ब्रेकडाउन भएर it got delayed भन्ने कुरा, होइन? सो यो चिज चाहिँ ओके। अनि त्यसपछि मिररिङको इफेक्टमा चाहिँ I guess मैले चाहिँ okay, your system got broke down. So I understand those situation because I'm an architect. I also do visualization, होइन? त्यही भएर I can understand what you're going through भन्ने फेजमा पुग्यो, होइन? अनि सो I guess लेभलिङमा चाहिँ I guess यो कम्युनिकेसनलाई चाहिँ अलिकति मैले लेभल चाहिँ गरेँ जस्तो चाहिँ कम्युनिकेसन इरर चाहिँ भइरहेको हो है हाम्रो, तिमीले यो चिज पहिला भनेको भए maybe we could have gotten better भन्ने हिसाबको चाहिँ भएको थियो। अब क्यालिब्रेटरमा चाहिँ ओके, अब के गर्ने त भन्ने कुरा पनि भएको थियो कि okay, what do you, I already paid like 60% of the fees to you, अहिले ब्रेक गऱ्यो भने we get nowhere, होइन? सो 30% मैले तिम्रो होल्ड गरेर what do I gain from that, होइन? सो त्यसै गरेर what do you gain from keeping our, हुन्छ नि, हाम्रो फाइल्स राखेर तिमीलाई के चाहिन्छ र, होइन? सो त्यसमा चाहिँ हाम्रो चाहिँ कसरी हामीले निगोसिएट गर्ने पोइन्टमा पुग्यो भन्दाखेरि okay, since you are accountable as per our contract to give it in certain deadline, तर your deliverables will some files, होइन, जसमा चाहिँ you promised only 10 higher resolution pictures, होइन? सो let's negotiate, होइन, सो that मैले पनि त like from this time loss, होइन, what can we negotiate? So तिमीले त्यो फाइल राखेर तिमीलाई केही काम छैन, तिमीले त्यो र फाइल मलाई दियो भने इन फ्युचर मेरो कम्पनीलाई चाहिँ I can use it, होइन? तर तिमीलाई काम लाग्दैन since you lost this portion of time, होइन? हाम्रो टाइम लस भएको कारणले why not negotiate on that factor भनेर चाहिँ सो राम्रो टर्ममा भएर वान विकको एउटा सर्टन टाइम चाहिँ you work on that भनेर चाहिँ उसलाई दिएर चाहिँ वान विक पछि चाहिँ त्यसरी चाहिँ प्रोजेक्ट हामीले चाहिँ ह्यान्डल गरेको थियौँ।
ए, त्यो पछि उडेर उसमा आयो। अच्छा, अब
But they had to give not only higher resolution picture but entire raw file, सबै मोडल्सहरू नै they agreed on giving us.
तर यो सातवटा नेगोसिएसन स्किल्स मध्येमा कतिपय कन्टेक्स्टमा चाहिँ कहिले कुनैले एकदम डोमिनेन्ट रोल प्ले गरेको हुन्छ, कहिले एक्विजिसन अडिटले चाहिँ नि हामीले प्रभाव पार्न सकेको हुन्छौँ, कहिले मिररिङबाट, कहिले लेभलिङबाट, ट्याक्टिकल इम्पथीबाट। र अनि सञ्जीवजीको चाहिँ, सरी मैले राम्ररी नाम करेक्ट भयो, सञ्जीवजीको चाहिँ उसमा चाहिँ त्यो कन्फ्लिक्टमा चाहिँ यो संवादमा चाहिँ केही रिफ्लेक्सन छ कि त्यसले पार्यो भन्ने?
हस्, thank you. Very interesting template लाग्यो यो चाहिँ, एउटा अलिकति भनौँ न जेमा पनि इम्प्लिमेन्ट हुने। वास्तवमा यहाँले देखाउनु भएको यो कुराहरूलाई ठ्याक्कै डाइरेक्टली यही फ्लोमा इम्प्लिमेन्ट नभएको हुनसक्छ, तथापि चाहिँ हामीले के गरिरहेका थियौँ भने ट्याक्टिकल इम्प्याथीको कुराहरू पनि हामीले चाहिँ अब एउटा अलिकति लोवर रेट हामीले प्रस्ताव गरिरहेका थियौँ, उसको रेट वाज हाई। तिमी यतिमा जाँदाखेरि तिमीलाई त हुन्छ नि त, होइन, घाटा त धेरै पर्दैन नि, यतिसम्म त जान सक्छौ नि, हाम्रो डाटाबेसले यो मेटेरियल कस्ट यो कस्ट आइरहेछ भने त्यति घाटा पर्ला र भनेर सोध्यौँ भनेको मतलब उसको त्यो ट्याक्टिकल इम्प्याथी पनि कुरा थियो, होइन। अनि त्यसपछि अब उसले यो मिररिङ पनि उसले चाहिँ होइन यतिमा सकिँदैन भनिरहँदाखेरि ए यतिमा सक्दै नसक्ने हो त किन वाइ भनेर हामीले त्यो कुराहरू त त्यहाँ त्यो डिस्कसन्सको क्रममा त त्यो कहीँ न कहीँ भइरहेकै थियो। तर हामीले एउटा अलिकति चाहिँ एउटा भनौँ न यो एक्विजिसन अडिट भन्ने चाहिँ अलिकति बढी एज अ क्लाइन्ट हामी गभर्मेन्टको इम्प्लोयर भएको नाताले उसले चाहिँ के भनिरहेको थियो भने योभन्दा कम भयो भने I will stop the work, further work म यो गर्दिनँ, यसलाई छोडिदिन्छु यो चिज, and you hire a next contractor and complete the work भनेर उसले त्यो किसिमको थ्रेट हामीलाई गरेको थियो।
कसले?
भनेको कन्ट्र्याक्टरले के भनेको थियो भने तिमीले यो रेट दिँदैनौ, मेरो यो रेट दिँदैनौ भने म यो काम चाहिँ फर्दर गर्दिनँ एन्ड त्यो पार्ट मात्रै छोडिदिएर जान्छु, अगाडि बढ्छु र तिमीले अर्को कन्ट्र्याक्टर हायर गरेर गर भनिरहँदा हामीले के भन्यौँ भने एक्विजिसन एडिटले चाहिँ यदि त्यो भने गऱ्यौ भने that will the violation of the contract, किनभने कन्ट्र्याक्टरमा इम्प्लोयर्स इन्स्ट्रक्सन्सलाई नमानिकन गर्नु अथवा कामै स्टप गरिदिन्छुसम्म भनेको थियो होइन।
एक्विजिसन डिजाइनमा चाहिँ क्वेसन्स,
एक्विजिसन एडिक्टमा हामीले चाहिँ के भन्यौँ भने यदि तिमीले यो गर्यौ भने we will take the appropriate action, हामी अलिक कन्ट्र्याक्चुअल अर्को एक्सन लिन्छौँ भनेर हामीले उसलाई अलिकति चाहिँ बढी प्रेस गरेका थियौँ कि एक्विजिसन अडिटमा। त्यो पनि
मतलब त्यो क्यालिब्रेटेड क्वेसन चाहिँ त्यसमा फिट हुन्छ होला। How can we do that by violating regulations?
yes Yes regulations, yes हामीले त्यो भनेको थियौँ।
Doesn't it calibrated question?
यति यति राम्रो कन्ट्र्याक्ट, यस्तो गुड गोइङ कन्ट्र्याक्ट छ, एउटै सानो इस्युले गर्दाखेरि how can we you होइन do without completing the work. यो कुराहरू त भएकै थियो। यी कुराहरू भेरी Interesting छन् र यो कहीँ न कहीँ लिङ्क्ड भइरहेको थियो, तर सरले चाहिँ एकदम यसलाई फ्लो एन्ड भेरी फर्मेट यो टेम्प्लेटमा चाहिँ इन्ट्रेस्टिङली भन्नुभयो।
Right. यो हामीले डे टु डे गरिरहेकै संवाद हो, तर हामी we are not doing it consciously, unconsciously mirroring पनि त हामी गरिरहन्छौँ होइन, उहरू गर्छौँ, एक्विजिसन पनि गर्छौँ, तर we are not doing it consciously.
अच्छा, यस yes यस गरे हुन्छ।
यदि कन्सियसली हामी गऱ्यौँ भने will do better in influencing others के।
यस होइन, त्यसमा अब कहिलेकाहीँ अब भनौँ न घरमै चाहिँ केटीकेटीहरू अलिक रिसाएर ए त्यस्तो रिस उठ्यो र तिमीलाई त्यति भन्दा भनेर त हामीले भनिरहन्छौँ त उसलाई चाहिँ होइन, त्यस्तो रिसाउनु पर्ने नै कारण छ त यसमा भनिरहन्छौँ नि हामीले। That is mirroring नि होइन। अब यो जानेर नजानेर अब ट्याक्क भइरहेछ, तर यही सिक्वेन्स यही फ्लो नहुन सक्छ।
त्यो त ओभरअल कन्सेप्ट पाएपछि हामीले त्यसलाई आफ्नो अनुकूल युज गर्ने हो।
यस,
Thank you Sanjeevji. Please please.
So मेरो क्वेसन चाहिँ यो हजुरले जुन फर्मेट वा फ्लो छ नि, त्यो फ्लोको इम्पोर्टेन्स छ कि सर? जस्तै अब प्री वार्निङ क्वेसन मैले क्यालिब्रेटेड क्वेसन पछि नै गरिहाल्यो भने अरू त्यस्तो त्यो इम्पोर्टेन्स अफ this flow छ कि के हो सर भनेर।
ए यो चाहिँ मैले त्यो होस्टेज अघिको इक्जाम्पलसँग चाहिँ यो फ्लो अनुसार चाहिँ त्यो स्टोरी गएर लास्टमा एन्ड भएको हुनाले त्यो फ्लोमा राखेको हो। तर हामीले यो कन्सेप्ट बुझ्यौँ भने आवश्यकता अनुसार कहाँ लेबलिङ लगाउने, कहाँ ट्याक्टिकल एम्पेथी लगाउने, कहाँ प्रि वार्निङ लगाउने, एक्विजिसन कन्सियस भयो भने कहाँनिर लगाउने हामीले। तर यो चाहिँ this negotiation चाहिँ खालि यो पढेर मात्रै हुँदैन, we have to do practice. भरे घरमा गएपछि मिररिङ गर्नुहोस् फ्यामिलीलाई होइन, अलि एक्विजिसन गर्नुहोस् अनि प्र्याक्टिस हुन्छ कि यो it's a matter of practice.
तिमीले यो कुरा चाहिँ यति न्यूनतम कुरा मैले भनेको मानेनौ भने चाहिँ म I will be angry नि भनेर त हामीले भनिरहन्छौँ नि।
Note त्यो त अलिकति त्यो धम्की भइहाल्यो नि त्यो त।
त्यो धम्की त्यसलाई अलिकति हजुर होस् होइन। यस
नरमाइलो लाग्छ अलिकति उहाँले चाहिँ अलिकति
यस नरमाइलो लाग्छ।
I will be sad भन्ने।
जे होस्, अब यसमा चाहिँ कुनै combination of all or few or कुनै एनी वान होइन पनि हामीले चाहिँ लगाउन सक्यौँ। That is होइन।
अनि अब ज्योति म्यामको के छ?
अब म चाहिँ at 70 plus, this has been a very learning experience for me.
हजुर,
यस्तो किसिमबाट अवेर थिइनँ कि to save a project I should negotiate and manage the conflict. I wish I heard this much before 2012.
right Right.
Maybe I could have saved the project. So अब अहिले इन रेट्रोस्पेक्ट त्यो प्रोजेक्ट सेल्भ नहुने, अहिले त्यो बनिरहेको भए र मैले प्रपर नेगोसिएसन, तर त्यहाँ नेगोसिएटर मभन्दा नि दिपक मान हो कि। So you should have listened to this.
Oh, you should have been here.
Yeah, you should have listened to this. So म चाहिँ त mainly the deliverer boy हो. He's the one who does the PRO. And I would say he failed, not me. Okay, because the project where we had put so much of energy failed.
Negotiation.
ल अब यहाँ मलाई मुख्य चाहिँ के भनेपछि to start with, as a consultant, we failed because we should have been able to somehow, using all these techniques, convince the client that the market was for medium class apartments, that doing a high scale, high-ended apartment would be risky. And since we as a group of investors, them being the largest group, maybe we will not be able to sell. So त्यो बेलामा like mirroring is high class client को लागि हामी बनाउने र त्यसको मार्केट छ कि हामीलाई थाहा छ र अलिकति हामी मार्केट स्टडी गर्ने हो कि भन्ने किसिमको कुराहरू गरेको भए हुन्थ्यो।
कसरी गर्ने होला, मार्केट त एकदम डाउन छ, कसरी गर्ने होला, अनि
त्यही त, यस्तो डाउन मार्केट छ।
के अप्सन होला, what हाउबाट what के अप्सन होला ताकि हामी मार्केटसँग पनि उयो गरौँ, हामीलाई घाटा पनि नलागोस्, राम्रो डिजाइन पनि आओस्।
Our objective was 50% sale pre-booking from the beginning होइन र Will we achieve that होइन र? That kind of questions to lead them, okay?
Yeah. हो हो Right.
And then maybe our labeling or pre-warning should be, I may be too harsh, but maybe if we really design and construct and spend so much of money, we may not meet our target. We have to be aware of that. I think we should have gone that way. And from the start, before completing the design phase, we should have kind of guided the client that this is what the need of the society is. 2012 मा अपार्टमेन्टहरूलाई त्यति एक्सेप्ट पनि गरेको थिएन कि अहिले त च्यास च्यास्टी बन्यो नि। त्यो बेलामा त एफएआर पनि लो थियो, हाई राइज पनि त्यतिको अलाउड थिएन, 8-9 तला maximum FAR 3 something was there. अहिले पो 14, 15, 17 आएको। So we failed as a consultant, that's what I would say. And I wish I had all those negotiation skills then, and or Deepak had it, so we could have negotiated better. Thank you.
त्यही भएर यो नेगोसिएसन स्किल चाहिँ
It came too late. It came too late for me.
Architect र इन्जिनियरहरूलाई चाहिँ यो स्किल चाहिन्छ भनेर नै यो चाहिँ मैले अलिकति इन्ट्रेस्ट देखाएर पनि उ गर्न खोजेको हो। र thank you very much for very good response and realization, and that is a great learning, I think. अनि अब अरू मेम्बरज्यूहरूको केही छोटो केही थप्नु छ अनि म हाम्रो अडियन्समा जान्छु।
म एक लाइनमा चाहिँ अब यो नेगोसिएसन र कम्युनिकेसन स्किललाई एकदम भेरी सिम्पल तरिकाले सरले चाहिँ जुन एउटा प्रेजेन्टेसन गर्नुभयो त्यो this is very interesting. मैले धेरै लर्निङ भयो होइन। यो कुरालाई अलिकति भोलिको दिनमा यो कुरालाई कहीँ ब्याक इन माइन्डमा राखेर अगाडि बढ्यौँ भने I think we can get breakthrough गर्न सक्छौँ, नेगोसिएसन स्किलबाट प्रब्लम कन्फ्लिक्टहरूलाई रिजल्भ गर्न सक्छौँ। Thank you, thank you for that.
Right. अनि यो चाहिँ सिम्पल चाहिँ किन गर्न खोजेको भने किन अडियन्सहरूले सबै कम्प्लेक्स कुरा त दिमागमा छिर्दैन, अनि कति सिम्पल गर्न सकिन्छ त्यति चाहिँ अब स्टोरीबाट त्यो किडन्यापिङ स्टोरीबाट आदि इत्यादिबाट गर्ने प्रयास गर्यो। त्यही पनि स्टिल 100% चाहिँ अलिकति च्यालेन्जिङै होला। तर अब एउटा यो किताब पनि छ, यहाँलाई किताबहरू चाहिने हो भने म त्यो किताबहरू पिडिएफ छ, पिडिएफ बुक छ, इमेलबाट चाहिँ पठाउन सकिन्छ। यहाँहरूले इन्ट्रेस्ट गर्नुभयो भने त्यो गर्न सकिन्छ। Thank you. र अब म अडियन्सहरूमा जान्छु। यो कन्फ्लिक्टका हामीले कुराहरू गऱ्यौँ, यहाँहरूको केही जिज्ञासाहरू, केही उत्सुकताहरू? अच्छा, ए ल भन्नुहोस्, सोध्नुहोस् प्लिज।
हाम्रो लाइफमा यो कन्फ्लिक्ट भनेको यो मल्टिपल टाइम्स नै आइरहेको हुन्छ होइन। अनि पछि यसलाई हामीहरूले त्यो सोल्युसन पनि दिनुपर्छ होइन। प्लस हामीहरूले यो कन्फ्लिक्ट मिलाउँदाखेरि म मेरो पर्सनल ओपिनियन होइन, I might be wrong, मेरो पर्सनल ओपिनियन यो कन्फ्लिक्ट मिलाउने चक्करमा त्यो हामीहरूको के लस भइरहेको छ कि होइन, के गलत भइरहेको छ कि हामीलाई हानि भइरहेको छ कि, त्यो पनि हामीहरूले केयरफुल भएर होइन अरूले युज गरिरहेको हुनसक्छ नि, त्यसलाई त्यो कुरामा पनि हामीहरू केयरफुल हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसको बारेमा सरसँग केही टिप्सहरू छ भनेपछि त्यसको बारेमा।
एक्ज्याक्टली मैले बुझिनँ, तर के बुझेँ भने तपाईँले चाहिँ नि प्रि वार्निङ युज गर्नुभयो, I may be wrong भनेर, ठ्याक्क I may be wrong तर यो भन्नु, तर क्वेसन चाहिँ मैले ठ्याक्कै बुझिनँ पछिल्लो के भन्नुभएको होला उहाँले, त्यसमा बोल्नुहोस् न।
कन्फ्लिक्ट कसैले कन्फ्लिक्ट मिलाउँदाखेरि इनकेस कोही मान्छेहरूलाई केही नराम्रो चित्त दुख्न सक्छ है, अनि त्यसलाई चाहिँ ट्याकल कसरी गर्ने हामीहरूले?
एक्ज्याक्टली यो कोलाबोरेसन भनेको यो चित्त नदुखाइ गर्ने हो, नभए त आर्बिट्रेसन छ, कोर्ट छ, अदालत छ, नियम कानुन देखाएर दण्ड लगाउने छ। यो त चाहिँ नि के भने अर्कोको इमोसनलाई एड्रेस गरेर उसलाई चित्त नदुखाइकन उसले पनि मान्ने हिसाबले बिस्तारैसँगले उसलाई कन्भिन्स गर्ने। यो तपाईँले हेर्नु भएन त्यस्तो उग्रवादी चाहिँ नि त्यो किडन्यापरलाई त चित्त नदुखाइकन उसको चित्त चाहिँ नदुखाएर उसलाई बसमा ल्याएर सबै चिज बन्धकहरू छुट्यायो होइन। त्यसैले यो होल प्रोसेस नै यो चित्त नदुखाउने हो। तपाईँले यो अब यो प्रोसेस चाहिँ नि वार्निङ दिने, थ्रेट दिने अथवा पावर देखाएर अर्कोलाई जित्ने, होइन, विनिङ गर्ने त्यो गर्ने होइन। यो त अर्काको इमोसनलाई रेस्पेक्ट केयर गरेर उहाँलाई चाहिँ उहाँको मन जितेर उहाँहरू गर्ने हो।
हामीहरूलाई त्यो किन्न मन लागिरहेको होइन, तर पनि उनीहरूले कसैको कन्भिन्स गरेर हामीहरूलाई त्यो सामान बिगाएर छाड्छ क्या होइन। अनि पछि हामीलाई त्यसलाई आइडिया के हो भने हामीहरूले त्यसलाई त्यो सामानहरू किनिसकेको हुन्छ होइन, पछि घर फर्किनु त ए यसले त मसँग बढी पैसा दियो भन्ने हुन्छ पछि।
उसले त सारा यो फर्मुला, यो टेक्निकहरू सबै लगाएको हुन्छ नि त। उसले तपाईँलाई केयर गर्छ होइन, अनि तपाईँलाई चाहिँ नि अब के अरे विभिन्न किसिमको कुराहरूबाट चाहिँ तपाईँलाई चाहिँ रेस्पेक्ट गरेर होइन, राम्रो छ, योभन्दा यो राम्रो छ, यसको फाइदा छ भनेर भन्छ। त्यो त पुरा नि यो त तपाईँको इमोसनलाई जितेर गर्छ नि। तपाईँ कुनै पसलमा जानुभयो र त्यो पसलले तपाईँको मुखै हेरेन, तपाईँको जवाब राम्रोसँगले दिएन भने तपाईँ फेरि जानुहुन्छ? तर जसले केयर देखाउँछ, एकदम इन्स्ट्यान्ट केयर देखाउँछ, त्योसँग जानुहुन्छ। मैले एउटा पसलमा गएको, एउटा केटा मान्छे इमिडिएटली उसले I contact गर्छ र उसले मेरो केयरको चाहिँ सम्पूर्ण चिजको तुरन्त एन्सर दिएर कम्युनिकेसन हुन्छ। कोही बिजी भएर अर्कोतिर फर्क्यो भने चाहिँ हुँदैन।
आजको यस एनइए विकली टक प्रोग्राम अन्तर्गत Negotiation Skills for Architects and Engineers प्रोग्राममा पाल्नुभएका हाम्रा विशिष्ट अतिथिहरू र यहाँ उपस्थित इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा नेपाल इन्जिनियर एसोसिएसन तथा व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आजको यो नेगोसिएसन स्किल्स भन्ने टपिक चाहिँ झट्टै हेर्दा एकदम सामान्य नेगोसिएसन त हो नि भन्ने टाइप जस्तो लाग्थ्यो, तर आजको प्रेजेन्टेसन पछि के लाग्यो भने यो कुरा चाहिँ एकदम लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो कुनै पनि काम गर्दा, बिजनेस गर्दा अथवा कुनै काम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेगोसिएसन रहेछ। अब मलाई व्यक्तिगत रूपमा मलाई के लाग्थ्यो भने म यो कुनै कुरा म डिजर्भ गर्छु, मैले जानेको छु भन्दा मैले पैसा पाउनुपर्छ वा त्यसको पेमेन्ट मैले यति लिनुपर्छ भन्ने लाग्थ्यो। त्यसरी मैले पाएर त्यो होइन, मैले नेगोसिएसन कति गर्न सकेँ त्यो नै चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। जुन कुरा मैले प्राप्त गरेँ त्यो नेगोसिएसनबाट प्राप्त गरेर आएको छु, न कि मैले डिजर्भ गरेर अथवा मेरो टेक्निकल स्किलबाट प्राप्त गरेको रहन्छ भन्ने कुरा चाहिँ आजको प्रेजेन्टेसन पछि चाहिँ मलाई लाग्यो र मलाई लाग्छ सम्पूर्ण जो आज जोडिरहनु भएको छ, अनलाइनबाट जोडिरहनु भएको छ अथवा यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई यो कुरा चाहिँ फिल भयो होला, किनभने नेगोसिएसनले कति महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ आजको प्रेजेन्टेसनबाट चाहिँ थाहा भयो। यसको लागि चाहिँ आजको हाम्रो वक्ताहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र फेरि पनि आउँदो दिनमा पनि यस्तो कार्यक्रमहरू अझ पनि फेरि पनि आवश्यक छ जस्तो लाग्छ। टपिक हेर्दा सामान्य छ तर चाहिँ आवश्यक छ जस्तो लाग्छ। फेरि पनि हामी प्रोग्रामहरू एनईको तर्फबाट अर्गनाइज गर्ने चाहिँ प्रयत्न गर्नेछौँ र फेरि पनि अतिथिज्यूहरूलाई विशेष धन्यवाद, उपस्थित इन्जिनियर आर्किटेक्टज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।